शिक्षाप्रति राजनीतिक दल र सरकार चाहिँ त्यति जिम्मेवार र उत्तरदायित्वको साथ चाहिँ अगाडि बढेको चाहिँ देखिँदैन।
यो चाहिँ प्रधानमन्त्रीले अलिकति ओभरटेक गर्न खोजेर यो समस्या आएको हो कि?
हो पनि कि भने जस्तो देखिन्छ देख्दा। शिक्षा मन्त्री त प्रधानमन्त्रीले शिक्षक महासङ्घको साथीहरूलाई बोलाउँदा शिक्षा मन्त्री त बोलाउनु पर्थ्यो।
शिक्षक महासङ्घ आन्दोलनमा आइसकेपछि जुन वार्ताको क्रम भइरहेको छ नि, अनायास शिक्षा मन्त्रीले राजिनामा दिनुभयो नि,
राज्यले शिक्षालाई बजेट छैन भनेर उम्कन चाहिँ पाउँदैन।
भनेपछि उहाँले त्यो निःशुल्क शिक्षाको व्यवस्थालाई कार्यान्वयन गर्न खोज्नुभयो र प्रधानमन्त्रीले
निःशुल्क शिक्षा त्यसलाई कार्यान्वयन गर्ने, त्यस पछाडि अर्थमन्त्री र प्रधानमन्त्रीसँग उहाँको अलिकति कुरा मिलेन जस्तो लाग्छ, होइन?
कम्युनिस्ट सत्ता भन्ने, कम्युनिस्ट नेतृत्व भन्ने होइन, अनि निःशुल्क शिक्षाको व्यवस्था संविधानमा जे छ
उहाँहरू कम्युनिस्ट नै होइन, त्यतातिर नजाउँ। अहिले कम्युनिस्ट त उहाँहरू काङ्ग्रेसभन्दा पनि मोर डेमोक्रेट भइसक्नुभयो।
नेकपा एमाले
उहाँहरूको घर गाडी हेरौँ होइन, त्यो काङ्ग्रेसका नेताको भन्दा कम छैन, त्यतातिर प्रवेश नगरौँ अहिले। उहाँहरूको नाम मात्रै कम्युनिस्ट हो, व्यवहार कम्युनिस्ट होइन।
शिक्षकको सन्दर्भमा किन काउन्टर त्यो प्रतिक्रियाहरू प्रधानमन्त्री लेभलबाट आइरहेछ?
प्रधानमन्त्रीज्यूले जोसँग पनि जुवारी खेल्नु पर्दैन के। काठमाडौँ महानगरपालिकाको मेयर कहिलेकाहीँ के बोल्नुहुन्छ, उहाँसँगै जुवारी खेल्नुहुन्छ। उहाँको उपमेयर हुनुहुन्छ नि, त्यहाँ उहाँले जुवारी खेले हुन्छ नि। एकजना गीतकारले केही गीत गाउनुहुन्छ, उहाँसँगै जुवारी खेल्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्री।
प्रधानमन्त्रीज्यूले जुन कुरा अहिले भनिरहनु भएको छ, उहाँले देशको, उहाँ त मेन अभिभावक हो नि त, उहाँले अभिभावकीय भूमिका निर्वाह गर्न सक्नु भएन जस्तो लाग्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी शिक्षकहरूको सडक प्रदर्शनको निकास अब कसरी खोज्ने भन्ने सवालमा आज हामी दुई शिक्षा क्षेत्रका व्यक्तित्वहरूसँग जान्ने प्रयास गर्नेछौँ। 3 साताभन्दा बढी समयदेखि शिक्षकहरूको सडक प्रदर्शन लम्बिरहँदा यसको निकास सरकारले दिन सकिरहेको छैन। विद्यार्थी भर्ना अभियान रोकिएको छ अनि कक्षा 12 को परीक्षा प्रभावित भएको छ। नियमित कक्षा सञ्चालन गर्नुपर्ने अवस्थामा यति बेलासम्म पनि शिक्षकहरू सडक प्रदर्शनमै रहिरहनुमा कतै यसमा फरक ढङ्गले राजनैतिक खेल हुन खोज्दा कतै थप सङ्कट निम्तिने त होइन। यसको सहज निकास कसरी खोज्न सकिन्छ र शिक्षकहरूले जुन माग राखेर सडक प्रदर्शन गरिरहेका छन् त्यो अहिलेको समय सापेक्ष छ या छैन, आमूल सुधार आवश्यक कहाँनिर देखिन्छ र अब शिक्षा ऐन आउँदाखेरि ध्यान दिनुपर्ने कहाँ देखिन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग डाक्टर बलराम तिमिल्सिना, जो 30 वर्षभन्दा बढी समयदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ, उहाँको युनेस्कोमा रहेर काम गरेको पनि अनुभव रहेको छ। हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ र यसै गरी शिक्षाविदको रूपमा रहनुभएका डाक्टर कृष्णप्रसाद पौडेल पनि हामीसँग हुनुहुन्छ। उहाँ काङ्ग्रेसको यो घोषणापत्र तयारीमा पनि बसेको र अहिले यो संशोधन र तयारीमा रहेको यो शिक्षा ऐनमा काङ्ग्रेस पार्टीको तर्फबाट त्यो कमिटीमा रहेर काम गरेको व्यक्तित्व पनि हुनुहुन्छ। हामी यसको सहज निकास खोज्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँहरू दुवैजना स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हस्, नमस्कार।
यो शिक्षकको आन्दोलन कहाँ अड्कियो, अब के होला भन्नेमा चाहिँ तपाईँ कसरी अनुमान गरिरहनु भएको छ?
यसमा दुई तिनवटा इस्यु छ। योभन्दा अगाडि जुन शिक्षा विधेयक आउँदै गर्दाखेरि 2080मा उहाँहरू त्यति बेला पनि आन्दोलनमै हुनुहुन्थ्यो। सरकारले सम्झौता गर्यो, त्यो सरकारले गरेको सम्झौता चाहिँ कुनै पनि कार्यान्वयन नभएपछि उहाँहरू अहिले फेरि सडकमा आइपुग्नु भएको छ। देशको कार्यकारी प्रधानमन्त्रीले गरेको निर्णय भने त त्यो त संस्थागत हुनुपर्ने हो नि। योभन्दा अगाडिको सरकारले जुन निर्णय गर्यो अथवा जुन सम्झौता गर्यो, त्यो सम्झौता गरेको कुरामा अस्ति 6वटा अध्यादेशहरू पास भए, तर शिक्षा विधेयक चाहिँ अब संसदमै छलफलमै हुने, क्याबिनेटमै नजाने, यो अझै जुन रूपमा यो अगाडि बढ्नुपर्ने थियो त्यो नबढिसके पछाडि हामीसँग गरिएका जुन सम्झौता छन् ती सम्झौताहरू चाहिँ अगाडि पनि नबढ्ने, शिक्षा विधेयक पनि तुरुन्तै आउने स्थिति नदेखिसके पछाडि यो वर्षको आर्थिक वर्षको जुन पठन अब पढाइको कुरा छ त्यो कुरालाई समाप्त गरिसके पछाडि उहाँहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुभएको जस्तो चाहिँ मैले बुझेको चाहिँ त्यो हो।
अब आन्दोलन चाहिँ के हुन्छ भन्ने भयो, अब के हुन्छ? यो तत्काल सकिने अवस्था देखिन्छ या अझ लम्बिने?
यसमा यस्तो छ, अब जस्तै यो विधेयकको कुरै गर्दाखेरि थोरै यो विधेयकसँग जोडिनुपर्छ।
सडकको प्रदर्शनको कुरा गर्दैछु, यो लम्बिन्छ या टुङ्गिन्छ?
सडकको यो तुरुन्तै टुङ्गिने स्थिति चाहिँ देखिँदैन।
म फेरि आउँछु। डाक्टर तिमिल्सिना, यहाँ युनेस्कोमा पनि रहेर काम गर्नुभयो होइन, शिक्षा क्षेत्रमा 30 वर्षदेखि अनवरत हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ पछाडिबाट हेरिरहँदाखेरि जुन अग्रमोर्चामा देखिन्छ शिक्षकको आन्दोलन र सरकारको सम्बोधन भनौँ या प्रतिक्रियाहरू हेर्दाखेरि के देखिन्छ? शिक्षकको आन्दोलन सडकबाट तत्काल हट्ने या यो लम्बिने?
सबभन्दा पहिले त शिक्षक आन्दोलन किन भयो र कस्तो बेलामा भयो भन्ने दुईवटा कुरा अलिक मसिनो तरिकाले हेर्नुपर्छ। म त्यतातिर लामो चाहिँ जाँदिनँ। किन भयो भन्दा सरकारले तीन तीन पटक सम्झौता गर्यो, जुन गरेका सम्झौताहरू कार्यान्वयन गरेन। ती सम्झौता कार्यान्वयन गर्नको निमित्त आर्थिक पाटो पनि कतिपय नलाग्ने पाटाहरू थिए, साना र मसिना कुराहरू पनि थिए शिक्षकलाई आएका, ती पनि निर्णय गरेन। कतिपय कार्यकारी निर्णयबाट मन्त्रीले गर्न सक्ने थिए, कतिपय क्याबिनेटमा जान पर्ने थियो, कतिपय कार्यविधि बनाएर जान सक्ने कुराहरू पनि गरेन। त्यसकारण आन्दोलन सुरु भयो। दोस्रो कुरो, आन्दोलन कहिले भयो भन्दा एउटा शैक्षिक सत्रको कम्प्लिटली परीक्षा सकेर करिब करिब रिजल्ट गरिसके पछाडि उहाँहरूले आन्दोलनमा आउनुभयो, जुन बेला पठन पाठन पनि हुँदैन थियो। र उहाँहरूको आकलन के थियो भने जस्तो मलाई लाग्छ मान्यजी भने हाम्रो आन्दोलन चाहिँ नयाँ शैक्षिक सत्र सुरुको भर्ना सुरु गर्ने बेलातिर हाम्रो आन्दोलन टुङ्गिन्छ, हामी विद्यालयमा जान्छौँ, त्यस कारण भर्ना पनि सुरु गर्छौँ, सबै कुरा स्मुथली जान्छ भन्नेमा हुनुहुन्थ्यो जस्तो लाग्छ। तर त्यो उहाँहरूले आकलन गरे अनुसार भएन र अहिलेसम्म हेर्दा त अब आन्दोलन अझ केही लम्बिने हो कि भन्ने आशंका गर्ने ठाउँहरू देखिन थाल्यो।
भनेपछि लम्बिने भन्ने देख्यो होइन। भनेपछि तपाईँहरू दुवैजनाको एउटा निष्कर्ष चाहिँ आयो होइन, योभन्दा अगाडि शिक्षकहरूले जुन आन्दोलन गरेका थिए, सम्झौता गरेका थिए सरकारसँग, त्यो 3 पटकको भनौँ न होइन, 75, 78 र 80को, त्यो 3वटा सम्झौता कार्यान्वयन नभएपछि उनीहरू बाध्य भएर सडकमा आउन बाध्य भए।
अहिलेको अवस्थामा हो हो 80को राइट
भनेपछि त सरकारकै कमजोरी चाहिँ देखा हो यो, उनीहरूले कार्यान्वयन गरेन सम्झौतालाई, भनेपछि सरकारको कमजोरी हो यो।
सरकार त शिक्षा क्षेत्रमा सरकारको प्राथमिकता नै छैन। राज्यले सरकारले शिक्षालाई जुन प्राथमिकतामा राख्नु पर्थ्यो, शिक्षा भनेको त देश विकासको मेरुदण्ड हो, देशको आधारशिला हो। मेरो देशलाई कस्तो बनाउने, 10 वर्ष पछाडि 20 वर्षपछिको देशलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ शिक्षाले ड्राइभ गर्छ। तर यो शिक्षाप्रति राजनीतिक दल र सरकार चाहिँ त्यति जिम्मेवार र उत्तरदायित्वको साथ चाहिँ अगाडि बढेको चाहिँ देखिँदैन। त्यही कारणले गर्दा आज शिक्षकहरू यो आन्दोलनमा सडकमा आइपुग्नु भएको।
हजुर, अब अहिलेको सङ्केत हेर्दा के देखिन्छ?
हो
विभागीय मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ, अब सरकारले सम्बोधन गर्न सकिरहेको छैन, 3 साता बढिसक्यो, तत्काल टुङ्गिने अवस्था पनि देखेन होइन, अब कसरी अगाडि बढ्ने?
राजीनामा दिनु हो देखिएन। अब अगाडि बढ्ने भन्ने कुरा त यहाँ कहाँनिर गएर अलिकति गाँठो पऱ्यो भने नि मैले देखेको चाहिँ वास्तवमा शिक्षक महासङ्घले पनि कतै कमजोरी गरेको भन्ने मलाई लाग्छ। यो देशको डेपुटी प्राइम मिनिस्टर जो कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आउनुहोस् वार्ता गरौँ भन्दा उहाँहरूले वार्तामा जानु भएन। त्यहाँनिर उहाँहरू कतै चुकेको हो कि भन्ने मलाई चाहिँ मेरो व्यक्तिगत रूपले त्यसरी लाग्छ। उहाँ जानु त्यो बेला जान पर्थ्यो, आफ्ना कुराहरू राख्न पर्थ्यो।
त्यति बेला प्रधानमन्त्री थाइल्यान्डको भ्रमणमा हुनुहुन्थ्यो।
भ्रमणमा हुनुहुन्थ्यो भनेपछि त त्यो डेपुटी प्राइम मिनिस्टर मात्र होइन कि उहाँले प्रधानमन्त्रीको हैसियतले बोलाउनु भएको थियो।
हो,
प्रधानमन्त्रीको हैसियतले बोलाइसके पछाडि त्यहाँभन्दा माथि कोसँग वार्ता गर्ने र उहाँहरूले प्रधानमन्त्रीसँगै हो।
त्यति बेला शिक्षा मन्त्रीले पनि बोलाउनु भयो, उहाँहरू जानु भएन होइन।
शिक्षा मन्त्रीले पनि बोलाउनु भयो, शिक्षा मन्त्रीकोमा पनि जानु पर्थ्यो भन्छु म त। किनभने वास्तवमा सम्झौता भएका कुराहरूमा पनि कहिलेकाहीँ अब आएर हाम्रो सम्पूर्ण शिक्षक महासङ्घको साथीहरूले पुनर्मूल्याङ्कन र पुनर्समीक्षा गर्नुपर्छ। कतिपय कुरा आज गर्न सकिन्छ, कार्यकारी आदेशले गर्न सकिएला, क्याबिनेटको निर्णय गर्न सकिएला, यति गरौँ। त्यो चाहिँ टेक्निकल लेभलको छलफल त शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्री अथवा त्यहाँका सहसचिवहरूसँग बसेर गर्ने कुराहरू हो नि। त्यो टेक्निकल लेभलको छलफल न त प्रधानमन्त्रीज्यूले गर्न सक्नुहुन्छ, न प्रधानमन्त्रीको कार्यालयका सचिवहरूले गर्न सक्छन्। त्यो प्राविधिक लेभलको छलफलमा चाहिँ उहाँहरू जानु पर्थ्यो र ब्ल्याक एन्ड व्हाइट लिएर भन्न पर्थ्यो, यो यो कुरा हामीले 3 पटक सम्झौता गऱ्यौँ, ती सम्झौतामा यो यो तुरुन्त पुरा गर्न सकिनेछन् गर्नुहोस्, यो यो चाहिँ लङ टर्म जानुपर्ने हुनसक्छ, हामी पनि बुद्धिजीवी हौँ, बुझ्छौँ, यो देशका सार्वभौम नागरिक हौँ, यो देशको विकासको निमित्त लागेका मान्छेहरू हौँ, त्यसो गर्नुहोस् र तुरुन्त ऐन ल्याउनुहोस् भनेर जानु पर्थ्यो। त्यसरी नगइसकेपछि प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, लन्च मिटिङ भनिदिनु भयो, त्यहाँ नेगोसिएसन भयो, वार्ता भयो कि छलफल भयो कि के के कुराहरू भए, त्यो पनि केही कुरा आएन भनेपछि त अब कोसँग वार्तामा बसेर कोसँग गर्ने हो भन्ने कुरा नै अल्मलियो नि बानियाजी।
यो चाहिँ प्रधानमन्त्रीले अलिकति ओभरटेक गर्न खोजेर यो समस्या आएको हो कि?
अब हो पनि कि भने जस्तो देखिन्छ देख्दा, किनभने उहाँले बोलाएको मिटिङमा बाहिर आएको समाचार अनुसार, हामी त्यसका प्रत्यक्षदर्शी पनि होइनौँ, सहभागी पनि होइनौँ, बाहिर आएको समाचार अनुसार न त त्यहाँ शिक्षा मन्त्रीज्यू हुनुहुन्थ्यो, न शिक्षा सचिव त कुरै भएन, ब्युरोक्रेसीको मान्छे हुनुभयो।
किनभने
शिक्षा मन्त्री त प्रधानमन्त्रीले शिक्षक महासङ्घको साथीहरूलाई बोलाउँदा शिक्षा मन्त्री त बोलाउनु पर्थ्यो। म त 3जना मान्छे बोलाउनु पर्थ्यो भन्छु, शिक्षा मन्त्रीज्यू एकजना, दुईजना खास गरी शिक्षा मन्त्रीज्यू एकजना र प्लानिङ कमिसनको शिक्षा हेर्ने मान्छे बोलाउनु पर्थ्यो। अझ सँगसँगै 3जना भन्ने हो भने अर्थमन्त्री पनि बोलाउनु पर्थ्यो र 3जना बसेर उहाँहरूले छलफल गर्नु पर्थ्यो र त्यो घनीभूत छलफलबाट निष्कर्ष निस्किन सकिन्थ्यो।
हजुर, यो आन्दोलन किन लम्बियो भन्दाखेरि कारण खोज्दाखेरि यो पनि पर्छ नि होइन।
यो पनि एउटा कारण, प्रमुख कारण हो।
अब तपाईँ भन्नुहोस् त, किन 3 साता बढी लम्बियो भन्दाखेरि त अहिले कारण देखियो नि होइन। शिक्षा मन्त्रीले तयारी गरिरहनु भएको थियो होइन, अब शिक्षा मन्त्री र कार्यवाहक प्रधानमन्त्रीसँग नगएपछि प्रधानमन्त्रीले फेरि छुट्टै बोलाएर त्यो जुन छुट्टै वार्ता गर्नुभयो नि, कतै त्यसमा जस कसले लिने भन्नेमा शिक्षा मन्त्रीलाई के दिनु, म आफै सल्भ गर्छु भनेर यो प्रधानमन्त्रीले अलि बढी हस्तक्षेप गर्दाखेरि यो समस्या आएको हो कि के लाग्छ तपाईँको बुझाइमा?
त्यसमा अलिकति थोरै आन्दोलनको मोडालिटीतिर त्यहाँ सहभागी शिक्षकहरू हुनुहुन्छ, त्यो भित्र नि अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले जुन आन्दोलनरत शिक्षकहरू हुनुहुन्छ शिक्षक महासङ्घ, त्यसमा अब तिनवटै अब राजनीतिक दल मुख्य दलका शिक्षकहरू, त्यहाँसँग आबद्ध शिक्षकहरू त हुनुहुन्छ नै, त्यो लगायत कर्मचारी लगायत 15वटा भन्दा बढी सङ्घ संस्थाको प्रतिनिधित्व त्यसमा देखिन्छ। र यसमा शिक्षक सङ्गठनबाट जो जो प्रतिनिधित्व गरेर आउनुभएका शिक्षकहरू हुनुहुन्थ्यो, अधिकांश ती शिक्षकहरू चाहिँ फर्किसकेको अवस्था हामीले बुझेका छौँ। त्यसले के देखाउँछ भन्दाखेरि शिक्षा मन्त्रालय नेकपा एमालेसँग नै छ, भलै अब काङ्ग्रेस चाहिँ अब सत्ता गठबन्धनमै छ होइन, प्रधानमन्त्री उहाँकै हुनुहुन्छ, अर्थमन्त्री उहाँकै हुनुहुन्छ, तर आन्दोलन महासङ्घको नेतृत्व चाहिँ काङ्ग्रेस समर्थित नेतृत्वले गरेको कारणले गर्दा यो भोलि यो सबै उपलब्धिहरू यहाँबाट आयो भने काङ्ग्रेसको नेतृत्वबाट आएको हो कि भन्ने अलिकति राजनीतिक कुरा पनि त्यहाँ छिरेको हो कि भन्ने मैले आफूले फिल गरेको कुरा चाहिँ त्यो पनि हो एउटा पहिलो
भनेपछि राजनीतिक रङ दिन खोज्यो जस कसले लिने भन्ने।
कुरा। दोस्रो कुरा चाहिँ मैले यसमा शिक्षक महासङ्घहरूलाई नै अलिकति उहाँहरूले सरले भन्नुभएको चाहिँ त्यो वार्तामा त जानु नै पर्थ्यो। मैले मेरो चाहिँ त्यसमा त्योभन्दा पनि फरक धारणा छ। उहाँहरूले महासङ्घ बनाउँदै गर्दा चाहिँ यो राजनीतिभन्दा बाहिर आएर जुन उहाँहरूसँग राजनीतिको एउटा ट्याग होला, टोपी होला, केही होला होइन, त्यो सबै कुरा छोडेर निष्पक्ष रूपमा राजनीतिक दलीय राजनीतिको कुराभन्दा बाहिर आएर स्वतन्त्र रूपमा उहाँहरू आउनुभएको भएदेखि यो आन्दोलन योभन्दा अगाडि नै सार्थकता पाइसक्थ्यो जस्तो लाग्छ। त्यो लाइनमा चाहिँ अझै पनि काम गर्ने एउटा अवसर छ, त्यो लाइनमा चाहिँ उहाँहरूले जानुपर्छ, त्यसमा काम गर्न आवश्यक छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तिन तिन पटक जुन सम्झौता भएका छन्, ती सम्झौता भएका कुरामा तिन चारवटा कुराहरू त्यो मन्त्री स्तरीय निर्णयबाट नै गर्न सक्ने कुराहरू छ, दुई तिनवटा कुराहरू चाहिँ क्याबिनेटबाट गर्न सक्ने कुराहरू छ, त्यो क्याबिनेटबाट गर्ने कुरा क्याबिनेटबाटै गर्नु पर्थ्यो। र संविधान संशोधनसँग सम्बन्धित भएका विषयहरू अब त्यो विधेयक त छलफलमा नै छ, त्यो माध्यमबाट चाहिँ गएर गरिनु पर्थ्यो। यसलाई चाहिँ एकै चरणमा नगरिकन तीन चरणबाट चाहिँ तिनवटा स्टेजबाट चाहिँ योभन्दा अगाडि गरिएका सम्झौताहरूलाई चाहिँ तीन चरणमा सम्बोधन गरिनु पर्थ्यो। त्यो तीन चरणमा सम्झौता गरिनको लागि उहाँहरूले स्पष्ट रूपमा हामीलाई पहिलो चरणमा मन्त्री स्तरबाट, उहाँ लाइन मिनिस्टर भनेको त शिक्षा मन्त्री हो नि, शिक्षासँग काम गर्ने सरकारवाला सबै उहाँहरू शिक्षकहरू कर्मचारीहरू शैक्षिक संस्थामा काम गर्नुहुन्छ, विद्यालयमा पढाउनुहुन्छ, अनि हामी शिक्षा मन्त्रीसँग वार्ता गर्दैनौँ भन्ने त त्यो कुरा त मिल्दैन नि त,
शिक्षा मन्त्रालय।
हजुर, त्यो चरण।
नमिल्दो देखियो नि त। त्यो कारणले गर्दा त्यो मोडेलमा उहाँहरू जानु पर्थ्यो, त्यो मोडेलैभित्र उहाँहरू प्रवेश गर्न सक्नु भएन।
हजुर, अब महासङ्घ त फेरि सबै पार्टीको शिक्षकहरू सहभागी नै भएको, जस्ट अहिले त नेतृत्व मात्रै काङ्ग्रेस निकट भन्ने नै देखिने हो होइन?
पार्टीको
के तपाईँलाई लाग्छ अहिलेको लक्ष्मी किशोर काङ्ग्रेस निकट शिक्षक हुनुहुन्छ, उहाँको नेतृत्वमा आन्दोलन अगाडि बढायो भएर एमाले नेतृत्वमा रहेको प्रधानमन्त्री या अर्थमन्त्रीले यसलाई अलिकति हलो अड्काउन खोजेको?
हलो अड्काउनु भन्दा नि उहाँहरूले दुई तिनवटा कुराहरू स्पष्ट रूपमा त सबभन्दा पहिलो कुरा त यसमा त्यो इस्युभन्दा पनि मैले अझ अर्को देखेँ त संविधान कार्यान्वयनको पाटो छ कि संविधानसँग जोडिएकै इस्यु हो नि।
त्यो त पछि, त्यो त स्थगित गरेकै छ, त्यो त केही स्थगित गरिसकेको छ, महासङ्घले भनिसकेको छ संविधान संशोधन गर्नुपर्ने मुद्दाहरू हामीले अहिले स्थगित गरेका छौँ, अहिले सरकारले क्याबिनेटले डिसिसन गर्न सक्ने र अर्थ मन्त्रालयले गर्न सक्ने जति गरोस्, हामी फर्किन तयार छौँ भनेको छ।
त्यसमा चाहिँ उहाँहरूको त्यही हो, अलिकति अब बजेटको कुराहरू त्योसँग जोडिएको छ होइन। अर्थमन्त्रीले चाहिँ अब यो शिक्षालाई चाहिँ राज्यको दायित्वभित्र राखेर हेर्नु पर्यो।
त्यो त
अर्थमन्त्रीले जुन अर्थ मन्त्रालयले चाहिँ अरू सेक्टर जसरी शिक्षालाई हेर्नु भएन, शिक्षा भनेको त राज्यको दायित्व हो, मौलिक हकमा राखेको छ शिक्षालाई। भनेपछि ती शिक्षकका सेवा सुविधाका कुराहरू, तलबका कुराहरू होलान्, त्यो ग्रेडिङ अरू अरू प्रोसेसभित्र म चाहिँ प्रवेश गरिनँ अहिले।
हस्, म
तर त्यो जुन राज्यले बियर गर्ने जुन बजेटको कुराहरू छ, हामीले बजेटको सिलिङ हेऱ्यो भने त 10 वर्ष अगाडि नेपालको बजेट कति थियो, आजको बजेट कति छ, राज्यसँग रिसोर्सै नभएको भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ, प्राथमिकता नभएको।
प्राथमिकता मात्रै नभएको। डाक्टर साहब, यसलाई कसरी गर्ने? यो पोजिसन लिएर वार्ता गर्दाखेरि यो असहज परिस्थिति आएको अथवा चाहिँ यो शिक्षक भने केही होइनन्, यो हाम्रा झोले हुन्, हामीले भनेपछि हाम्रो चुनाव चिन्हमा भोट हालिहाल्छन्, यिनीहरू केही हल्लिन्छन् जान्छन् भनेर सरकारले अलिकति दम्ब देखायो कि?
अब ट्रेड युनियन अधिकारका कुराहरूमा हामीले क्वेसन उठाउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। यो विश्वव्यापी रूपमा शिक्षक सङ्गठनहरू छन् र हिजो पनि विश्वव्यापी रूपमा एउटा प्रगतिशील धारको, खास गरी भने वामपन्थी विचारधाराको सङ्गठन र अर्को डेमोक्रेटिक धारको, प्रजातान्त्रिक धारको सङ्गठन विश्वव्यापी रूपमा अस्तित्वमा थिए र ती दुइटै सङ्गठनहरू मर्ज भएर एजुकेसन इन्टरनेसनल बन्यो, EI बन्यो। र त्यो सन्दर्भमा तिनका पनि आफ्ना विचारधारा छन्, तिनीहरूका पनि। अब नेपालमा अब दलका शिक्षकहरू भन्ने कुरा प्रशस्त आउँछ, झोले शिक्षकहरू प्रशस्त आउँछ। र मैले सामाजिक सञ्जालमा देख्छु, तपाईँ त्यो सदस्यता त्याग्नुहोस् न भन्नुहुन्छ। एउटा सदस्यताको खोस्टो च्यातेर फ्याल्या भरले उहाँहरूभित्र रहेको त्यो जुन जिन हो त्यो जान्छ? जाँदैन। त्यस कारण त्यसमा म त के भन्छु भने उहाँहरूको त्यो अधिकार, आइडियोलोजी बोक्ने अधिकार एउटा सार्वभौम नागरिकको छ, शिक्षक पनि सार्वभौम नागरिक हो, बोक्नुहोस्। तर 10 to 5 जुन उहाँले शिक्षक कर्म गर्नुहुन्छ त्यो कर्म त्यसपछि त्योसँग सम्बन्धित अन्य क्रियाकलाप गर्दा आफूले बोकेको सिद्धान्तको नजिक रहेको दललाई हेरेर क्रियाकलाप नगर्नुहोस्। त्यति भयो भने त्यो कसैले उहाँहरूमाथि राख्ने शब्दहरू पनि आउँदैन र कतिपय चाहिँ हिजोको कारणले गर्दा आएको भाष्य पनि छ है। महासङ्घ वास्तवमा त्योभन्दा अलि धेरै पर गइसकेको छ जस्तो पनि मलाई लाग्छ। जस्तो तपाईँ कोभिडमा हेर्नु हो भने शिक्षक सङ्घ सङ्गठनले गरेको जुन क्रियाकलाप छ त्यो बेला त्यो शिक्षालाई जुन भाइब्रेसनमा राखियो त्यो तिनै सङ्घ सङ्गठनले गरेर भाइब्रेसनमा राखेका थिए। त्यस कारण त्यो पोजिसनले अलिकति चाहिँ अब मलाई चाहिँ कस्तो लाग्दैन, हाम्रो डाक्टर साहबले भनेको जस्तो भने यो नेतृत्वको कारणले त्यो कुरा आयो कि जस्तो सरकारले लिन्छ नि वास्तवमा, र महासङ्घले लिएको जसमा पनि त महासचिव त नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै हुनुहुन्छ, सहअध्यक्ष, वरिष्ठ सहअध्यक्ष अर्को एन्टोको माओवादी नजिकको साथी हुनुहुन्छ।
माओवादी निकट
भनेपछि लक्ष्मी किशोर सुवेदीजीको नेतृत्वले मात्रै यो गर्यो भन्ने कुरा म्यासेजमा नजाला भन्ने लाग्छ मलाई। त्यसले गर्दा उहाँहरू फर्किनु भयो भन्ने पनि लाग्दैन मलाई। तर कुरा चाहिँ कहाँनिर हो भने समग्रको एउटै किसिमको भोइस आजसम्मको आन्दोलन हेर्दा चाहिँ उहाँहरूको जुन शालीनता, त्यो सौम्य र सभ्य जुन नेतृत्वले त्यो गराएको छ, त्यत्रो मासलाई एउटा बिरुवा तपाईँ भाँच्न नभाँच्ने बनाएको छ भन्नुहोस् न।
हो।
कतिले त भन्छन् नाचेर गाएर हुन्छ र गर्ने के त नि, त्यसो भए आन्दोलन गर्न ढुङ्गै हान्न पर्ने, नारै लाउनु पर्ने, कसैको विरुद्धमा उफ्रिनै पर्ने त होइन नि। अझ कतिपय ठाउँमा त आन्दोलन गर्दा आफ्नो गर्नुपर्ने कामहरू त्योभन्दा बढी गरेर मान्छेले आन्दोलन गर्छन्। किन गरे तैँले रातभरि काम सरकारको विरुद्धमा गरे मैले भन्ने देशहरू पनि छन्। त्यसकारण
अब काङ्ग्रेस एमाले माओवादी हुन त ढुङ्गा हानेर र गाडी जलाएरै स्कुल ध्वस्त गरेर आएको हो नि त राजनीति त। अब शिक्षकको नाचेर भलाद्मी ढङ्गले विरोध प्रदर्शन गर्दा पाच्चे भएन कि
अब हिजोको राजनीति हेर्दा त हो गर्दाखेरि खोइ अब त्यही हो कि त्यसलाई चाहिँ के भन्ने, अब
जाओ सडक भत्काओ, रेलिङ भत्काओ, सिसा फोरो भन्न खोज्या हो कि?
त्यसो भन्नु त हुँदै भएन। यो यसबाट उनीहरूले चाहिँ पाठ सिक्नुपर्छ होइन।
प्रधानमन्त्रीको अभिव्यक्तिमा त्यस्तो पाइँदैन।
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति चाहिँ अब एउटा कुरा के पनि हो चन्द्रजी भने प्रधानमन्त्रीजी अलि प्रष्ट बोल्ने र भाषा उहाँको छनौट आफ्नै किसिमका भाषा छनौट गर्नुहुन्छ। त्यसैले मैले त एउटा आर्टिकल पनि लेखेको थिएँ यहाँभन्दा अगाडि। उहाँले जुन बेला 52% कुरा लिएर शिक्षकलाई केही भन्नुभयो, मैले आर्टिकलको शीर्षक नै के थियो चन्द्रजी भने शिक्षकहरूलाई गाली, प्रधानमन्त्रीज्यू शिक्षकहरूलाई गाली गरेर शिक्षा सुधारिँदैन, गाली गरेर होइन, उहाँहरूका समस्या बुझ्नुहोस्, उहाँहरूलाई कहाँनिर घोचेको छ त्यो कुरा बुझ्नुहोस् र त्यो परिणाम आउनको निमित्त को को जिम्मेवार छन्। गुणात्मक शिक्षाको निमित्त यो देशमा शिक्षक मात्रै जिम्मेवार हो? म अभिभावकको तर्फबाट म कति जिम्मेवार छु? सिस्टमको तर्फबाट शिक्षा मन्त्रालयदेखि तल गाउँपालिकासम्म कति जिम्मेवार छ? हेड टिचर कति जिम्मेवार छ? स्थानीय निकाय कति जिम्मेवार छ? राजनीतिक दल कति जिम्मेवार छन्? त्यो हेर्नु पर्दैन भनेर समग्रमा हेर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ। त्यसैले गर्दा अब चाहिँ कहिलेकाहीँ बोलीले पनि मान्छेलाई खोज्छ नि घरमा
यो आन्दोलन लम्बिनुमा र शिक्षकहरू थप आक्रोशित भएर लम्बाइरहनुमा चाहिँ प्रधानमन्त्रीज्यू भन्नुहुन्छ नि, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ कि सडकमा नाचेर जोक गरेर चटक देखाएर गीत गाएर भनेको सुविधा पाइन्छ भने जस्तरी उहाँ चाहिँ काउन्टर दिइरहनु भएको छ नि।
मात्रै चाहिँ हो। ए राइट, त्यही त होइन।
एउटा अभिभावकले त्यसरी काउन्टर दिन मिल्छ?
म यसमा अत्यन्त प्रष्ट छु के भने प्रधानमन्त्रीज्यूले जोसँग पनि जुवारी खेल्नु पर्दैन के। काठमाडौँ महानगरपालिकाको मेयर कहिलेकाहीँ के बोल्नुहुन्छ, उहाँसँगै जुवारी खेल्नुहुन्छ, उहाँको उपमेयर हुनुहुन्छ नि त्यहाँ उहाँले जुवारी खेले हुन्छ नि। एकजना गीतकारले केही गीत गाउनुहुन्छ, उहाँसँगै जुवारी खेल्नुहुन्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री हाम्रो अभिभावक हो, हामीले गौरवका साथ हाम्रो प्रधानमन्त्रीज्यू उहाँ हो र उहाँले यो लिड गरिरहनु भएको छ भनेर नेपाली जनताले भन्ने हो। त्यसकारण त्यसलाई रिभर्स बुझ्ने हो भने त के गर्दाखेरि चाहिँ पुरा हुने रहेछ भनेर तपाईँले अहिले भनेका कुराहरू नै आए, त्यसरी बुझ्नु चाहिँ भएन भन्ने मात्रै हो।
हजुर, तपाईँहरूले सुझाव दिन मिल्दैन प्रधानमन्त्रीलाई? तपाईँहरू सत्तारूढ दलका नेताहरू हुनुहुन्छ, एउटा शिक्षाविद र विश्लेषक त हुनुहुन्छ नै होइन? शिक्षकको सन्दर्भमा किन काउन्टर त्यो प्रतिक्रियाहरू प्रधानमन्त्री लेभलबाट आइरहेछ? विभागीय मन्त्रीलाई काम गर्न नदिने, राजीनामा गर्न बाध्य पार्ने, आफू चाहिँ त्यसको चाहिँ सवाल जवाफ गरिरहने के मिडिया मार्फत?
त्यसमा उहाँसँग प्रष्ट रूपमा चाहिँ नेपाली काङ्ग्रेसले पार्टीको तर्फबाट चाहिँ अब हाम्रो आदरणीय सभापतिज्यूले प्रष्ट रूपमा शिक्षकहरूका यी मुद्दाहरू चाहिँ तुरुन्त सम्बोधन गर्न सक्ने इस्युहरू छन्, यिनलाई सम्बोधन गर्नु पर्यो।
बजेटको पार्ट चाहिँ अर्थ मन्त्रालयले हेर्छ, अर्थमन्त्रीज्यू मार्फत जाने हो भनेर त्यो लाइनमा चाहिँ उहाँहरूसँग चाहिँ कुरा भइसकेको छ। हामीले प्रष्ट रूपमा चाहिँ लिखित रूपमा नै त्यो कुराहरू चाहिँ पार्टीमा छलफल भएर हाम्रो विभागीय प्रमुखज्यूले त्यो सबै कुराहरू चाहिँ ब्रिफिङ गरिसक्नु भएको छ। पदाधिकारीको बैठक मार्फत चाहिँ त्यो सबै कुराहरू अगाडि बढिसकेको छ, त्यो गइसकेको छ। तर पनि त्यो प्रधानमन्त्रीज्यूले जुन कुरा अहिले भनिरहनु भएको छ, उहाँले देशको, उहाँ त मेन अभिभावक हो नि त, उहाँले अभिभावकीय भूमिका निर्वाह गर्न सक्नु भएन जस्तो लाग्छ। उहाँले अभिभावकीय भूमिकामा त देशको सुशासनका कुराहरू, विकासका कुराहरू, आर्थिक विकासका कुराहरू, त्यो कुराहरूमा उहाँले फोकस गर्नु पर्थ्यो नि। त्यो मन्त्रालय छ, मन्त्रालयको इस्यु त त्यो लाइन मिनिस्ट्रीलाई उसलाई जिम्मा लगाइदिनु पऱ्यो नि। त्यो सबै कुरामा उहाँ आफू लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो त उहाँको सचिवालयको कुराहरू, सल्लाहकारहरू होइन, त्यो उनीहरूको लैलैमा लागेर गर्नुभएको छ कि अथवा आफैले गर्नुभएको छ कि, त्यो कुरा हामीले पनि भेउ पाउन सकेका छैनौँ।
त्यही त, उहाँको सचिवालय त उहाँले जे बोले पनि ताली बजाउने, गुड राम्रो भन्नुभयो भनेर ताली बजाउने मात्रै देखाएको छ होइन। यसले चाहिँ समस्याको समाधान नहोला। हामी यसको अलिकति निकासतर्फ पनि जानुपर्छ होइन। जो शिक्षकहरूले उठाइरहेको माग, अहिले तपाईँ विधेयकको चाहिँ संशोधनमा लागिरहनु भएको छ नि, दफाहरू हेरिरहनु भएको छ होइन, शिक्षकहरूले उठाएको माग नाजायज छन् जो चाहिँ पुरा गर्न सकिँदैन भनेर प्रधानमन्त्रीले र अर्थमन्त्रीले भनिरहनु भएको छ नि, नाजायज माग लाग्छ तपाईँलाई?
उहाँहरूले भनेको नाजायज भन्दा नि उहाँ अर्थ मन्त्रालयले चाहिँ बजेटको पोइन्ट अफ भ्यूबाट हेरेको छ। अब जस्तै अब अहिले भइरहेका अब करार शिक्षकहरूलाई, अस्थायी शिक्षकहरूलाई, ज्यालादारी शिक्षकहरूलाई थाहै बनाउँदाखेरि कति पैसा लाग्छ भन्ने उहाँहरूले त्यो मोनिटरी पार्टबाट हेर्नुभएको छ। मैले चाहिँ यसमा अलिकति छुट्टै दृष्टिकोण छ, त्यो कुराहरू भोलि डकुमेन्टमा पनि आउँछ। योभन्दा अगाडि अस्ति मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, त्यसमा पनि मैले त्यो विषय इस्युहरू समावेश गरेको थिएँ है।
यसलाई गाँठो फुकाउने चाहिँ तपाईँको सुझावको अपेक्षा।
यसको चाहिँ अब जस्तै सामुदायिक विद्यालयहरू 27,000 समथिङ सामुदायिक विद्यालयहरू छन्, त्यसमा 15,000 भन्दा बढी विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी छन् होइन।
छैन।
भनेपछि हामीले 2050 साल पछाडि, अहिले त 30-32 वर्ष भइसक्यो नि, 32 वर्षसम्म हामीले एउटा पनि विद्यालय, सामुदायिक विद्यालय स्थापना गरेका छैनौँ। माइग्रेसन, पपुलेसन सबै माइग्रेटेड भएर अर्बन एरियामा आएको छ। जस्तै काठमाडौँ महानगरपालिकाकै हेर्ने हो भनेदेखि 665-66वटा विद्यालयमा 200भन्दा कम सामुदायिक विद्यालय छन्, 600भन्दा बढी चाहिँ के छन् भन्दा निजी लगानीका विद्यालयहरू छन्। सबै बस्तीहरू मानिसहरू चाहिँ सहर केन्द्रित रहेका छन्। अनि विद्यालयहरू हामीले डाँडामा राखेका छौँ, जहाँ बस्ती छ त्यहाँ विद्यालय नै छैन, अनि त्यो विद्यालय नै नभएको ठाउँमा विद्यार्थी गएर पढ्ने कुरा नि भएन, अनि त्यहाँ विद्यार्थी छैन, शिक्षकको सङ्ख्या बढी भयो भनेर जुन राज्यले गरिरहेको छन्, यसमा हामीले प्रष्ट रूपमा के गर्न आवश्यक छ भन्दा रिजोनिङ गर्न आवश्यक छ। रिजोनिङ गर्न आवश्यक छ। रिजोनिङ गरिसके पछाडि मेरो एरियामा, मेरो क्याचमेन्ट एरियामा कति विद्यालय आवश्यक पर्ने हो। एउटा बच्चालाई 6 वर्ष 10 वर्षको बच्चालाई तपाईँको यहाँ काठमाडौँ यहाँ पुल्चोकबाट गाडी चढाएर बुढा नीलकण्ठ पढाउन पठाउनु पर्दैन। हामीले विद्यालयहरू त्यसको एउटा क्याचमेन्ट एरिया डिफाइन गरिदिनुपर्छ। 2 किलोमिटरभित्र हामीले पढाउने हो कि अथवा 3 किलोमिटरभित्र पढाउने हो कि। सामुदायिक विद्यालयले चाहिँ तपाईँ हामीले यहाँ निर्बाध रूपमा कुनै एउटा गाडीले चाहिँ विद्यार्थी बोकेको देख्नु भएको छ? हामीले देखेका छैनौँ। संसारभरिको हामीले हेऱ्यौँ भनेदेखि सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू घर घरमा गएर बच्चालाई पिकअप गरेर लिएर आउँछन्। हामीले त्यो प्र्याक्टिस चाहिँ नगर्ने, गर्दै नगर्ने, अनि विद्यार्थीलाई लगेर विद्यालय लगेर डाँडोमा राख्ने। गाउँतिर पनि अहिले बस्ती सबै तल बेसीमा झरिसकेको छ, अनि त्यहाँ विद्यार्थी भएन, शिक्षक मात्रै भयो भने राज्यको यो शिक्षाप्रतिको पोलिसी नै राम्रो छैन। यो पोलिसीलाई चेन्ज गर्नुपर्छ। त्यो पोलिसी चेन्ज नगरेसम्म यो शिक्षकको सङ्ख्याहरू जुन अहिले प्रतिवेदनमा आए जस्तो हामीलाई यति शिक्षक आवश्यक छ, यो छ, ऊ छ भन्ने कुरा चाहिँ यसको लागि चाहिँ छुट्टै एउटा समिति नै गठन गर्नुपर्छ, उच्च स्तरीय समिति नै गठन गर्नुपर्छ। त्यो उच्च स्तरीय समितिले रिजोनिङको कुराहरू गर्न आवश्यक छ। रिजोनिङ गर्दै गर्दाखेरि हाम्रो कति विद्यालयहरू मर्ज गर्न आवश्यक छ, विद्यालयहरूलाई मर्ज गर्न आवश्यक छ, स्थानान्तरण पनि गर्नुपर्छ हामीले।
अब यो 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 अहिले तपाईँले उल्लेख गरेको कुरालाई चाहिँ अहिले चाहिँ प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा समिति अनि त्यो समिति अन्तर्गत रहेको फेरि उपसमितिहरूले वर्कआउट गरिरहेको छ नि, यो अहिले तपाईँले भनेको विषय चाहिँ त्यहाँ प्रवेश भएको छ कि छैन?
हामीले त्यहाँ प्रवेश भएको छ, त्यो प्रवेश भएको छ। उहाँहरूले चाहिँ त्यो विषय त्यो
त्यसको लागि त छुट्टै उच्चस्तरीय आयोग त गठन गर्न परेन नि त उसो भए त। त्यो समितिले नै पनि त
त्यसले चाहिँ होइन, समितिले कति शिक्षा कति चाहियो भन्ने त हामीलाई फेरि चाहियो नि त।
त्यही समिति र उपसमितिले विज्ञहरूसँग सल्लाह लिएर पनि गर्न सक्छ नि।
त्यस समितिले त एक्ज्याक्टली त्यो सबै तुरुन्तै अब ऐनमै आउने गरेर त तुरुन्तै अब हामीसँग समय कम छ, यो ऐनको कारणले गर्दा विस्तृत रूपमा चाहिँ अब हामीले त सबै देश घुमेर अब हेरेर अध्ययनै गरेर त्यो त in detail in depth data लिएर नै गर्नुपर्ने हुन्छ।
भनेपछि अध्ययन गर्न जरुरी छ।
हामीले त त्यसमा त सेन्ससकै डेटा लिएर नै हामीले गर्न आवश्यक पर्ने भएको हुनाले त्यो मोडेलमा गइसके पछाडि बल्ल हाम्रो एक्चुअलमा हामीलाई कति विद्यालय चाहिने हो, त्यस पछाडि हामीसँग कति विद्यार्थी छन् अहिले, त्यस पछाडि हामीलाई कति शिक्षक आवश्यक पर्छ, मलाई दुई वर्ष पछाडि मलाई यहाँ कति शिक्षक चाहिन्छ भन्ने डेटा कोसँग छ?
हस्, हजुर, त्यो चाहिँ अध्ययन हुनु पऱ्यो होइन।
राज्यले त्यो डेटा लिनु पर्यो नि। शिक्षा मन्त्रालयले मलाई 2 वर्ष पछाडि
त्यति पनि डेटा नराख्ने मन्त्रालय हुन्छ त? यत्रो 28 सालको ऐनले सञ्चालन भइरहेछ शिक्षा, अनि त्यो त्यति डाटा कति शिक्षक छ, कति स्कुल छ, म
मलाई छ जस्तो लाग्दैन, छैन। होइन, कति शिक्षकको डेटा त डिटेलमा मैले भन्न खोजेको, मलाई 2 वर्ष पछाडि
छ छ छ छ छ छ छ
ए
मलाई कति शिक्षक चाहिन्छ त, मेरो विद्यालयमा कति विद्यार्थी आउँछन्, मेरो क्याचमेन्ट एरियामा कति नयाँ बच्चा जन्मिए, मैले बाल कक्षा कतिवटा तयार गर्नुपर्छ भन्ने टाइपले अबको एजुकेसन सिस्टम भनेको त त्यो मोडेलमा जानु पऱ्यो नि।
भनेपछि
इन्टिग्रेटेड सिस्टम चाहियो, इन्टिग्रेटेड इन्फर्मेसन सिस्टम चाहियो, त्यो मोडेलमा हामी जानुपर्छ।
हजुर, यही कुरा म उहाँलाई जोड्छु। तपाईँको त विद्यावारिधिको विषय पनि नेपालको विद्यालय व्यवस्थापन विषयमा स्थानीय सरकारको भूमिका भन्ने छ होइन, अहिले यो स्थानीय सरकारसँगै जोडिरहेको छ।
जोडिएको
उहाँले भनेको यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने?
होइन। अब त्यहाँनिर उहाँले भनेका कुराहरू कतिपय कुराहरू अत्यन्त रियल कुराहरू छन्। जस्तो दरबन्दीको बारेमा कति चाहिने के भन्ने बारेमा दिपेन्द्र विक्रम थापा पूर्व सचिवज्यूको अध्यक्षतामा एउटा विद्या भट्टराई मन्त्री भएपछि नै उहाँले अध्ययन गराउनु भयो।
ए
त्यो अब हामीले पढ्न पाएका छैनौँ, सायद तपाईँहरू सञ्चारकर्मीले त पाउनु भएको छैन होला, हामी साधारण जनताले त पाउने कुरा भएन। तर मैले सुन्दाखेरि त्यो प्रतिवेदनमा 20,000 शिक्षक दरबन्दी अहिलेको विद्यार्थी हेर्दा बढी छन् भनेर भनिएको छ भन्ने सुनेको छु।
दरबन्दी नै बढी?
टोटलमा बढी छन्। किन उहाँले अहिले पनि भन्नुभयो विद्यार्थी हेर्नुहोस् त, तपाईँ 2078को सेन्सस हेर्दाखेरि नेपालको जनसङ्ख्या वृद्धि दर 0.93 होइन, 93%। र यो देशमा 34वटा जिल्लामा नेगेटिभ छ, नकारात्मक छ जनसङ्ख्या वृद्धि दर। र अहिले नै उहाँले भनिसक्नुभयो 29,000 27,000देखि 29,000को पेरिफेरी भन्छन्, 50% विद्यालयमा 100भन्दा कम विद्यार्थी छन् भनिसके पछाडि त्यो सबै विद्यार्थी एउटा डालोमा राखेर उहाँले त्यसै गरी अध्ययन गर्नुभयो होला, मलाई विश्वास छ। दिपेन्द्र विक्रम थापा जो शिक्षाको सचिव भएर जानुभयो, डालोमा राखेर र सबै शिक्षक दरबन्दी, शिक्षक धेरैले 17-18 पटक प्रकारका भन्छन्, म त्यतातिर पनि जान्न। 3 प्रकारका शिक्षकहरू प्रश्न देखिन्छन्। एउटा स्थायी दरबन्दीमा काम गर्ने शिक्षक जो स्थायी नै छन्, अर्को स्थायी दरबन्दीमा काम गर्ने अस्थायी शिक्षक, र अर्को सरकारले त्यो स्थायी दरबन्दीको बराबर नै तलब भत्ता दिने गरी राखेको राहत शिक्षक, पहिलो प्रकारको। दोस्रो प्रकारको अनुदानमा जो सङ्घीय सरकारले अनुदान दिएको छ, प्रदेश सरकारले अनुदान दिएको छ अथवा स्थानीय सरकारले दिएको छ, अनुदानमा काम गर्ने शिक्षक। तेस्रो, विद्यालयको आफ्नै किसिमको कुनै आम्दानी छ, स्रोत छ भने विद्यालयले निजी स्रोतमा राखेका शिक्षकहरू। यी शिक्षकहरूमा दुई प्रकारको शिक्षकलाई त तुरुन्तै दरबन्दीमा आउनेछ भनेर यो अहिलेको ऐनले प्रपोजै गरिसकेको छ। यो ऐन लागू पास भइसके पछाडि त्यही दिनबाटै करिब करिब 45,000 हुन्छ होला जस्तो लाग्छ मलाई। 42,000 राहत शिक्षक छ, अरू अनुदान इत्यादि गर्दा 3-4 हजार होला। 45,000 शिक्षक दरबन्दी त स्वत सिर्जना हुन्छ। समस्या कहाँनिर छ अहिले चाहिँ? अर्थ मन्त्रालयले वास्तवमा यसको निमित्त त समस्या सोध्नै पर्दैन, तर अर्थ मन्त्रालयमा अर्को के एउटा समस्या छ भने नि चन्द्रजी, उहाँहरूले हिसाब गर्दा लाइफ साइकलको हिसाब गर्नुहुन्छ कि आज एउटा शिक्षक स्थायी शिक्षक दरबन्दी स्वीकृत गर्नुको अर्थ उसले 30 वर्ष जागिर खान्छ, 30 वर्ष खाँदा यति जान्छ, उसको पेन्सन हुन्छ, उसको उपदान हुन्छ, बिदाको पैसा हुन्छ, सबै हिसाब गर्दाखेरि त अनि त्यो प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई बाफ रे बाफ भन्ने आउँछ। तर आज यो 45,000 करिब करिब शिक्षकलाई दिइरहेको तलब त आज दिँदा पनि त्यही हो, भोलि दरबन्दी दिँदा पनि त्यो तलब चाहिँ त्यही हो। उहाँहरू स्थायी हुँदै जाँदा त 20 वर्ष पछाडि त हेर्नुहोस्, 63-64 साल आजभन्दा 18 वर्ष अगाडि यो देशको समग्र बजेट 4 खरब चान्चुन थियो, आज 80 सालमा आइपुग्दा बजेट 57 खरब चान्चुन भयो। अब 20 वर्ष पछाडि त बजेट नै त्यही किसिमले बढ्ला, हाम्रो राष्ट्रिय आम्दानी बढ्ला, जिडिपी बढ्ला, सबै बढ्ला, अनि त्यो म्यानेज गर्ला नि। 20 वर्ष पछाडिको चिन्ताले आजको शिक्षा धाराशायी बनाउनु त भएन भन्छु कि म त।
अहिले यहाँले भनेको कुरा अर्थ मन्त्रालयमा बस्नेहरूले बुझ्न नसकेको हो त? शिक्षा मन्त्रीले र शिक्षा सचिवहरूले बुझ्न नसकेको हो अर्थलाई?
अब त्यो हुन पनि सक्छ भन्छु मैले चाहिँ। अब म त्यसको बारेमा म नजिक बसेर हो त्यो कुरामा चाहिँ अब उहाँहरूलाई किन थाहा नहुने, यति तलब दिँदा यति हजारलाई यति तलब दिँदा आज यति हुन्छ, त्यो पनि उहाँहरूसँग प्रश्न छ, उहाँहरू अर्थशास्त्रका विज्ञहरू हुनुहुन्छ, हेर्नुहोस् त्यहाँ त्यो थाहा नहुने भन्ने त हुँदै हुन्न।
नबुझेको कि बुझ पचाएको हो? भनेपछि प्राथमिकता नदिएको, पुरा गर्न नखोजेको भन्ने नै बुझौँ यसलाई।
कता कता कहिलेकाहीँ चाहिँ आम जनसमुदायमा सबै कुरा आउँदाखेरि जहिले पनि अर्थ मन्त्रालयमा गएर अड्किन्छ, अर्थ मन्त्रालयमा गएर अड्किन्छ भनिरहँदा त यदि शिक्षामा हेर्नुहोस्, म दुईवटा उदाहरण दिन्छु। एउटा उदाहरण, जुन बेला पहिलोचोटि ली क्वान सिङ्गापुरको प्रधानमन्त्री हुनुभएको थियो, प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि उहाँ बाहिर गइसकेपछि उहाँलाई हजुर जस्तो पत्रकारले प्रश्न सोध्नुभयो, तपाईँको तिनवटा प्राथमिकता भन्नुहोस् त भन्नुभन्दा उहाँले भनेको प्राथमिकता शिक्षा, शिक्षा, शिक्षा।
ओहो,
ली क्वानले भनेको तिनटै शब्द, मेरो तिनवटा प्राथमिकता शिक्षा, शिक्षा, शिक्षा भन्नुभयो। त्यसपछि अर्को तपाईँलाई सन्दर्भ जोड्छु म, मर्केल एन्जेला जर्मनको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँबाट चिकित्सक, इन्जिनियर र अर्को वकिलहरू जस्तो लाग्छ मलाई डेलिगेसन जानुभयो दुईवटा कुरा लिएर। एउटा हाम्रो पोर्टफोलियो चाहिँ शिक्षकभन्दा माथि बनाइदिनु पऱ्यो अथवा प्यारलल बनाउनु पऱ्यो, र अर्को शिक्षकको जति तलब भत्ता हामीले पनि पाउनु पऱ्यो भनेपछि उहाँले के भन्नुभयो भने, साथीहरू म राष्ट्रपति यहाँ आइपुग्ने, म यहाँ आइपुग्ने जुन बनाउनु भयो, तपाईँहरूले डक्टर बनाउनु भयो, इन्जिनियर बनाउनु, सबै बनाउनु, त्यो शिक्षकको हो, त्यसकारण म शिक्षकलाई तपाईँहरू सरह कसरी बनाउन सक्छु र भनेर उत्तर दिनु। भनेपछि त्यो इन्टर्नलाइजेसन, त्यो आन्तरिकीकरण समग्र यो कर्मचारी तन्त्रले गर्नु पर्यो। त्यसमा पनि अर्थ मन्त्रालयका क्याडर हौँ भन्नेहरूले भन्न गर्नु पर्यो, राजनीतिक क्षेत्रले त गर्नै पर्छ। मलाई लाग्छ घोषणापत्र लेख्नमा उहाँ संलग्न हुनुभएको छ। घोषणापत्र मैले थोरोली 2049 सालदेखि काङ्ग्रेसको, एमालेको र माओवादीको जनमोर्चाको त्यो बेला थियो, संयुक्त जनमोर्चा, त्यसको पढेको छु, त्यसको यो तीन तीन बुँदे बनाएर विश्लेषण गरेको छु।
माओवादीको।
अत्यन्त प्राथमिकता राख्नु भएको छ।
तर कार्यान्वयन चाहिँ हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
बस। हस्,
यो कसिएको गाँठोलाई कसरी फुकाउने भनेर हामी समाधानको उपाय खोजिरहेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी शिक्षकको मागको मुद्दामा यो सडकमा केन्द्रित आन्दोलन 3 साताभन्दा बढी समयसम्म अल्झिरहँदा पनि सरकारले निकास किन दिन खोजिरहेको छैन? सरकारको दम्भ हो या शिक्षकहरूले राखेको मागको अडानले यसको कारक बनिरहेको छ? अर्थ मन्त्रालयले यसलाई किन सुल्टाउन सकेन? हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग दुई शिक्षाविद हुनुहुन्छ, डाक्टर बलराम तिमिल्सिना र डाक्टर कृष्णप्रसाद पौडेल। यहाँ दुवैलाई फेरि स्वागत छ।
हजुर,
धन्यवाद।
पौडेल सर, तपाईँ अलि बोलक्कड पनि हुनुहुन्छ, आफूलाई मनमा लागेको कुरा स्पष्ट पनि भन्न सक्नुहुन्छ होइन? आफै घोषणापत्र तयारी समितिमा पनि हुनुहुन्छ र अहिले शिक्षा विधेयकको संशोधनमा पनि तपाईँ क्रियाशील हुनुहुन्छ नि। यो माग आइसकेपछि, शिक्षक महासङ्घ आन्दोलनमा आइसकेपछि जुन वार्ताको क्रम भइरहेको छ नि, अनायास शिक्षा मन्त्रीले राजीनामा दिनुभयो नि, किन राजीनामा दिनुभयो भन्ने कुरा चाहिँ तपाईँलाई के लाग्छ?
यसमा अब मैले भन्नुपर्दा त मिडियामा आएको कुरा बोल्नु परेन होला
मिडियामा नआएको कुरा चाहिँ बोल्नुभयो
होइन। पहिलो कुरा त अब उहाँ चाहिँ शिक्षा बुझेको हो, उहाँले अहिलेको अब शिक्षा मन्त्री शिक्षा बुझेकै हुनुहुन्थ्यो उहाँले। अब भले अब टिमवर्कका कुराहरू होला, पार्टीभित्रका कुराहरू होला, त्यो फरक पाटो रह्यो। उहाँको एउटा स्पष्ट कुरा के थियो जस्तो लाग्छ भने मैले सुनेअनुसार, बुझेअनुसार संविधानले जुन अनिवार्य र निःशुल्क शिक्षाको कुरा गरेको छ त्यो कुरा इम्प्लिमेन्ट गर्न सकिँदैन भने संविधानलाई नै एमेन्ड गर्नुपर्छ होइन। त्यो हामीले हाम्रो योभन्दा अगाडि म शिक्षा विभागको सचिव नै थिएँ, हामीले प्रष्ट रूपमा हाम्रो प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख गरेका छौँ, हामीले घोषणापत्रमा पनि लेखेका छौँ त्यो कुरा। भनेपछि संविधानको मौलिक हकमा राखेको कुरालाई एस्योर गराउने त्यो गर्ने काम त राज्यको दायित्व हो नि। राज्यले शिक्षालाई बजेट छैन भनेर उम्कन चाहिँ पाउँदैन।
भनेपछि उहाँले त्यो निःशुल्क शिक्षाको व्यवस्थालाई कार्यान्वयन गर्न खोज्नुभयो अर्थमन्त्री र प्रधानमन्त्रीले।
निःशुल्क शिक्षा त्यसलाई कार्यान्वयन गर्न खोज्नुभयो। त्यस पछाडि अर्थमन्त्री र प्रधानमन्त्रीसँग उहाँको अलिकति कुरा मिलेन जस्तो लाग्छ,
यो कुरा चाहिँ हो अघि
त्यो मिलेन जस्तो लाग्छ हामीले बुझ्दाखेरि होइन।
कम्युनिस्ट सत्ता भन्ने, कम्युनिस्ट नेतृत्व भन्ने होइन, अनि निःशुल्क शिक्षाको व्यवस्था संविधानमा जे छ
उहाँहरू कम्युनिस्ट नै होइन, त्यतातिर नजाउँ अहिले। कम्युनिस्ट त उहाँहरू काङ्ग्रेसभन्दा पनि मोर डेमोक्रेट भइसक्नुभयो।
नेकपा एमाले
उहाँहरूको घर गाडी हेरौँ होइन, त्यो काङ्ग्रेसका नेताको भन्दा कम छैन, त्यतातिर प्रवेश नगरौँ अहिले, पार्टीको आइडियोलोजीतिर नजाउँ होइन, त्यो होइन कम्युनिस्ट काङ्ग्रेसको आइडियोलोजिकल कुरामा डिबेट
तर विश्वमा त नेपालमा कम्युनिस्ट राज छ, कम्युनिस्ट सत्ता छ भन्ने छ नि त।
छैन। कम्युनिस्ट कुन चाहिँ कम्युनिस्टले लोकतन्त्र मान्छ?
अब
कम्युनिस्टले लोकतन्त्र मान्छ? ल भन्नु, सिम्पल कुरा, मैले तपाईँलाई नै सोधेँ मैले।
कम्युनिस्टले लोकतन्त्र कसरी उपभोग गर्छ भन्ने त देख्यो नि।
उहाँहरू त लोकतन्त्रवादी हो नि होइन, उहाँहरू लोकतन्त्रवादी हो। उहाँहरूको नाम मात्रै कम्युनिस्ट हो, व्यवहार कम्युनिस्ट होइन।
त्यही त
उहाँहरू व्यवहारले चाहिँ कम्युनिस्ट पार्टी हुनुहुन्न उहाँहरू कुनै पनि नेपालमा।
तर जे होस्, विद्या भट्टराईलाई हामीले चिन्दाखेरि उहाँ कम्युनिस्ट पार्टीकै हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट पार्टीकै अध्यक्ष हुनुहुन्छ, अर्थमन्त्री विष्णु पौडेल कम्युनिस्ट पार्टीकै हुनुहुन्छ नि, नेकपा एमाले होइन, मार्क्सवाद लेनिनवाद।
त्यो कम्युनिस्ट पार्टी पार्टी ठिक छ,
तर निःशुल्क शिक्षा ऐन लागू गराउन खोज्दा शिक्षा मन्त्रीले उहाँलाई राजीनामा गर्न बाध्य पार्ने चाहिँ अवस्था किन आयो भने
बाध्य भन्दा नि होइन। एउटा कुरा त्यो रह्यो, अर्को कुरा चाहिँ अहिलेको जुन समस्या छ नि, उहाँ चाहिँ समस्याबाट भाग्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। फेरि उहाँ त राजनीति गरेर आएको मान्छे हो नि, हिजो उहाँ त विद्यार्थी राजनीतिबाट आएको मान्छे।
अघि तपाईँ फेरि निःशुल्क शिक्षाको कार्यान्वयन गर्न लाग्नुभयो भन्दै हुनुहुन्थ्यो, अहिले फेरि समस्याबाट भाग्नुभयो भन्नुहुन्छ।
दुईवटा कुरा छन्, मैले कार्यान्वयन गर्न लाग्ने समस्याबाट भाग्नु, राजीनामा दिएर जाने होइन नि त उहाँले। उहाँले आफ्नो के खै लगेको कुरा त थाहा भएन, हामीले त पाएनौँ त्यो कुरा।
अनि उहाँले 7 बुँदा बनाएर लगेपछि अर्थ मन्त्रालयले
तपाईँले पाउनु भयो भए एज अ पत्रकारको रूपमा पाउनु भयो भएदेखि छुट्टै कुरा भयो। हामीले उहाँले लगेको कुरा चाहिँ हामीले पाएनौँ, उहाँले बोलेको कुरा चाहिँ हामीले सुनेको। एक दुई पटक त्यो इन्फर्मल भेट हुँदाखेरि संविधानमा चाहिँ अनिवार्य र निःशुल्क शिक्षा छ, यो कुरा इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ म प्रयास गर्छु भन्नुहुन्थ्यो उहाँले, होइन?
भनेपछि उहाँ समस्याबाटै भाग्नुभयो।
त्यो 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 समस्या देखेर भाग्नुभयो जस्तो लाग्छ। पहिलो कुरा चाहिँ उहाँ
समस्या देखेर भाग्नुभयो कि समस्यालाई समाधान गर्न उहाँले आइडियाहरू ल्याउनु भयो शिक्षक महासङ्घ या प्रतिनिधिसँग कुरा गरेर होइन?
आइडिया ल्याएको भए त 21 दिनसम्म उहाँले
तर त्यो माग गर्दाखेरि अर्थ मन्त्रालयले पुरा गर्न सक्दिनँ भनेर फेरि त्यो अर्थको नै अर्को ल्याएपछि
त्यो भए त उहाँले प्रेस मिट गर्न सक्नुहुन्थ्यो होला नि त। उहाँसँग थुप्रै कुराहरू थिए नि। मैले चाहिँ आन्दोलनरत शिक्षकहरू यति हुनुहुन्छ, सबै शिक्षकहरूलाई हामीले हेऱ्यो भनेदेखि शिक्षक कर्मचारीहरू लगभग 4 लाख जति शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले बालबालिकाहरूलाई पढाइरहनु भएको छ। त्यो सबै पढाइरहेको शिक्षकहरूलाई चाहिँ, शिक्षक भनेको यो समाजको चाहिँ सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले अग्रणी दर्जामा राख्नुपर्छ, सेवा सुविधा पनि हामीले उहाँहरूलाई अरूलाई भन्दा बढी दिनुपर्छ भन्ने त्यो लाइनमा मैले तपाईँहरूको लागि चाहिँ यो यो कुराहरू चाहिँ मेरो आफूले पहल कदमी गरेको थिएँ। तपाईँहरू मसँग वार्तामा पनि आउनु भएन। मैले प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग तपाईँहरूको लागि मैले यो यो काम गर्न खोजेको थिएँ, मैले चाहिँ मेरो आफ्नो स्वास्थ्य अवस्थाको कारणले यो गर्न सकिनँ भनेर एउटा प्रेस मिट गरेर राजीनामा दिएको भए हुन्थ्यो नि त उहाँले, त्यो गर्नै खोजेको हो भने। तर उहाँले चाहिँ त्यो समस्या, धेरै ठुलो समस्या देख्नुभयो होला।
त्यो भयो भने
सिंहदरबारबाट हेर्दाखेरि बाटोभरि जामै जाम भएको छ, मेरै कारणले जाम भयो जस्तो बुझ्नु भएर राजीनामा दिनुभयो कि, त्यो पनि हुनसक्छ।
भनेपछि तपाईँको भनाइ चाहिँ उहाँले चाहिँ त्यो जे हो आफूले गर्न खोजेको प्रयत्न चाहिँ यो हुन सकेन भनेर प्रेस मिट गरेर राजीनामा दिएको भए राम्रो हुन्थ्यो भन्नुभयो होइन?
त्यो गरेको भए राम्रो हुन्थ्यो मेरो आफ्नो बुझाइमा।
ओली राजमा त गाह्रो छ नि, एमालेभित्र प्रेस मिट गर्न कहाँ सकिन्छ र? सरकारबाट हट्ने अनि पार्टीबाट पनि के निलम्बन गरिदिने, त्यो त भएन नि।
त्यस्तो हुँदैन है।
तपाईँले फेरि अलिक समस्या ल्याउनु खोज्नु हो कि जस्तो लाग्छ, यतापट्टि नजाउँ। डाक्टर तिमिल्सिना, यसको निकासमा चाहिँ स्थानीय सरकारसँग जोडिएको कुरा पनि आउँछ नि।
हजुर, हो,
अहिले सरकारले सम्बोधन गर्न नसकिरहेको कुरामा चाहिँ अर्थसँग जोडिएको मात्रै छ कि स्थानीय सरकारसँग जोडिएको कुरा पनि छ?
होइन, दुईवटा कुरा। अब एउटा संविधानसँग जोडिएको कुराहरूमा महासङ्घ लचक भइसकेको मेरो बुझाइले देख्छ, तर त्यहाँनिर पनि जस्तो शिक्षकको व्यवस्थापनको कुरामा धेरै अड्किया छ नि अहिले महासङ्घ र सरकार बिचको। शिक्षकको व्यवस्थापन भने पाँचवटा कुरा त हो, शिक्षकको नियुक्ति, शिक्षकको सरुवा, शिक्षकको बढुवा, त्यसपछि आएर शिक्षकको यो निवृत्तिभरण र शिक्षकको पेन्सन, के अरे पेन्सन उपदान। यी पाँचवटा कुराहरू गर्नको निमित्त अहिलेको शिक्षा ऐनले को प्रस्ताव हामीले अब त्यहाँ के छलफल भएको छ म त्यतातिर जाँदिनँ, किन छलफलका कुराहरू हामी बाहिर बसेर त्यसको एजम्सन गर्नु पनि हुन्न। यसो गर्नुहोस् भनेर हामीले हामी भन्दा विद्वान मान्यज्यूहरू हुनुहुन्छ, उहाँले छलफल गर्ने कुरा हो, विज्ञहरूले सधैँ बोलाइरहनु भएको छ। यी पाँचवटा कुराहरूमा अहिले कै ऐनले पनि के भन्छ भने त्यो सङ्घीय सरकारको दायित्वभित्र परेको छ। तर त्यहाँनिर एउटा सेन्टेन्स चाहिँ के छ भने जब यो ऐन पारित हुन्छ त्यसपछि समग्र यो देशको दरबन्दीहरूको गणना गरिनेछ, पुनर्मूल्याङ्कन गरिनेछ अथवा पुनर्वितरण गरिनेछ। वितरण गरिसकेपछि कुन गाविसकोमा कतिवटा पर्छ त्यसलाई हस्तान्तरण गरिनेछ। त्यो हस्तान्तरण शब्दसँग शिक्षक साथीहरू अलि बढी अब शब्द तर्सिएको भन्ने युज गर्न हुन्छ भन्ने मलाई थाहा छैन, त्योसँग चाहिँ उहाँले अलिक ऊ हुनुभएको छ। स्थानीय निकायमै सबै हामीलाई हस्तान्तरण गरिसकेपछि त सबै चिज त्यहीँ जाने हो कि। मलाई चाहिँ कहिलेकाहीँ कहिले त्यो पढिरहँदा मैले धेरैचोटि पढेँ। वास्तवमा उहाँले भन्नुभयो उहाँहरू लाग्नु भएको छ, उहाँकै समितिको एकजना साथीले उहाँको सभापतिज्यूसँग सल्लाह गरेर मलाई पढ्न भनेर पठाउनु भएको थियो त्यो उहाँहरूले दिने। त्यसमा मैले प्रश्न के भनेको थिएँ भने यो ऐनमा चाहिँ त्यो स्थानान्तरण भन्ने शब्द अहिले हटाइदिउँ न, त्यो सेन्टेन्स हटाइदिउँ न अहिले पास गर्ने बेलामा, त्यो संविधान चेन्ज गर्नुपर्ने बेलामा छलफलमा आयो भने त्यो नगर्दाखेरि पनि त हस्तान्तरण नगर्दा पनि अहिले भएको त त्यही हो।
ए
सरुवा स्थानीय निकायले मेयर साहबहरूले अथवा अध्यक्षज्यूहरूले गरिरहनु भएको छ, बढुवा शिक्षक सेवा आयोगले गरिरहेछ, नियुक्ति शिक्षक सेवा आयोगले गरिरहेछ, सबै निवृत्तिभरण र उपदान दिने कुरा शिक्षक किताबखानाले गरि नै रहेछ भने भोलि पनि त्यही गर्ने भन्ने प्रस्तावै छ। मात्रै के हो भने स्थानीय निकायले यदि दरबन्दी सिर्जना गर्यो भने त्यो दरबन्दीको सबै किसिमको सेवा सुविधा सर दिने जिम्मेवारी चाहिँ स्थानीय निकायको हुन्छ। सङ्घीय सरकारबाट हस्तान्तरण भएको सबै जिम्मेवारी सङ्घीय सरकारकै हो भन्ने किसिमले त प्रश्न लेखिएको छ। एउटा त्यहाँ गएर अड्केको छ हेर्नुहोस्, यो चाहिँ अर्थभन्दा पनि बढी व्यवस्थापकीय पाटोमा अर्थमा कहाँ गरी अड्केको छ भने राहत शिक्षकहरू इत्यादि इत्यादिको प्रश्न आएको छ ऐनमा। तर यो बाल विकास केन्द्रका को कुरा चाहिँ अब अहिले करिब करिब 35,000 छ र मैले सुने अनुसार यहाँ त एक वर्ष ऐनमा त एक वर्ष भनेर प्रपोज गरिएको थियो, तर 2 वर्ष इभन मान्य मन्त्रीज्यू नै 2 वर्ष भन्ने अडानमा रहनुभयो भन्ने मैले बाहिरी इन्फर्मेसन सुन्छु।
अहिले 2 वर्ष भन्ने
त्यसो गर्दा 2 वर्ष हुँदा त 35 को 70 पुग्यो नि। 2 वर्ष गर्दा त शिक्षक पनि त दुईवटा चाहियो नि, वास्तवमा दुईवटा त कक्षागत हेर्न त 70,000 शिक्षकहरू एकैचोटि दरबन्दी सिर्जना गर्ने हो भने त ठुलो बजेट चाहियो भन्ने होला। त्यसको पनि म्यापिङ गर्न सकिन्छ, हेर्न सकिन्छ। किन म यहाँनिर जोड्न चाहन्छु भने चन्द्रजी, जम्मा अहिले बाल विकास केन्द्रमा अध्ययन गर्ने विद्यार्थीहरू लगभग 12 लाख छन्। 12 लाख बाल विकास केन्द्रमा पढ्ने विद्यार्थीहरूमा ती बालबालिकाहरूमा 35,000 सरकारी बाल विकास केन्द्रमा पढ्नेहरू 6 लाख करिब करिब छन् र 7,000 निजी क्षेत्रमा पढ्नेहरू पनि 6 लाख करिब करिब छन्। 49% बाल विकास केन्द्रका त्यो उमेरका विद्यार्थीहरू सरकारी बाल विकास केन्द्रमा पढ्छन्, 51% करिब करिब 7,000मा पढ्छन्। भनेपछि 7,000ले आदि थाम्न सक्छ भने हामीलाई 35,000 बाल विकास केन्द्र आवश्यक हो कि होइन? त्यसलाई हामीले मर्ज गर्नुपर्ने, घटाउनु पर्ने अथवा के के गर्नुपर्ने हो, त्यो गर्न सकिन्छ कि सकिँदैन? त्यतातिर ध्यान जाने हो भने त यो समस्या पनि त ठुलो नहोला।
हजुर,
70,000 शिक्षक राख्नुपर्ने भन्ने समस्या आउँदैन होला।
यो इसिडीलाई स्कुलको संरचनामा ल्याउने भन्ने छ नि, अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दाखेरि र नेपालकै पनि निजी क्षेत्रलाई हेर्दाखेरि यो अत्यावश्यक त हो नि होइन यो?
एकदम यो अत्यावश्यक हो।
अब यसमा चाहिँ बजेटको सवालमा फेरि अर्थ मन्त्रालय आत्तिनुपर्ने, शिक्षामा लगानी गर्नलाई आत्तिनुपर्ने किन त अत्यावश्यक हो भने?
होइन, अब एकैचोटि 70,000 शिक्षक दरबन्दी सिर्जना गर्नु भने चाहिँ हाम्रो जस्तो देशको निमित्त अलिकति गाह्रो कुरा हो हेर्नुहोस्।
यो यसलाई छ नि नेपालको विकास भनेकै खालि यो संरचनागत पुल बनाउने, सडक बनाउने, भवन बनाउने भन्नेमा मात्रै देखियो कि जहाँ चाहिँ करप्सन हुन्छ र कमिसन बढी आउँछ भनेर त्यतापट्टि बढी लाग्यो भनेर विज्ञहरूले भनिरहेको अवस्था देखिन्छ होइन।
तर
शिक्षामा एकपटक 70,000 दरबन्दी नै बढ्ने गरेर दुईवटा पुल र दुईवटा सडक रोकेर त्यो इसिडीमा चाहिँ 70,000 गर्दा के हुन्छ त? युवा बेरोजगारको सङ्ख्या पनि घट्ने थियो, विदेश पलायनको सङ्ख्या पनि घट्ने थियो। यसले त पोजिटिभै म्यासेज दिन्छ होला नि स्थायी रूपमा।
होइन, त्यसमा म प्रश्न छु, 70,000 नै चाहिँदैन भन्ने भन्छु म, फेरि पनि त्यही जोडेँ।
ल 70 घटाएर 40,000ले भयो भने
40,000मा आउला, 35,000मा आउला। यसमा के गर्न सकिन्छ भने एकैचोटि गर्न नसके पनि हाम्रा शिक्षक साथीहरू पनि त आश्वस्त हुन्छन् नि, बाबा तपाईँ अबको 5 वर्षभित्रमा अहिले वर्ष 5,000 दरबन्दी सिर्जना गरौँ, अर्को वर्ष 5,000 दरबन्दी सिर्जना गरौँ, यसरी यसरी के अहिले भएका 1 लाख शिक्षकहरू एकैचोटि 1 लाख सिर्जना गरे हो र?
क्रमिक रूपमा
तपाईँ हामी त सबैलाई थाहा छ, म जिल्ला शिक्षा अधिकारी भएर नि हिँडेँ, वर्षमा 4वटा मावि दरबन्दी सिर्जना भएको छ तेरो जिल्ला लागि, 3टा आधारभूतको छ, 5वटा प्राथमिकको छ भनेर चिठी जान्थ्यो शिक्षा मन्त्रालयबाट, त्यही आधारमा हामी विद्यालयहरूमा वितरण गर्थ्यौँ। त्यसरी बढ्दै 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 गएको हो नि। त्यही अनुसार अहिले पनि त शिक्षक महासङ्घका साथीहरूलाई राखौँ, राजनीतिक दलका साथीहरूलाई राखौँ, त्यसपछि सरकार बसौँ र यति वर्षभित्रमा हामी बाल विकास केन्द्रदेखि 12 कक्षासम्मको विद्यार्थीहरू समग्रमा शिक्षक दरबन्दी पुग्ने किसिमले म्यानेज गर्छौँ र यो वार्षिक रूपले यसरी बढ्दै जान्छ भन्ने हो भने त अर्थतन्त्र अथवा अर्थ मन्त्रालय पनि आत्तिनुपर्ने आवश्यकता हुँदैन।
कति सजिलै यहाँले त सोल्युसन दिनुभयो कि तपाईँ यसको मध्यस्थकर्ता जस्तो बन्न सक्नुहुन्छ होइन, एउटा सत्तारूढ दलकै अर्को त्यो कमिटीमा पनि रहेर। अहिले डाक्टर तिमिल सिन्हाले जुन सुझाव दिनुभएको छ नि, अहिले शिक्षक महासङ्घको माग पनि हो इसिडीलाई स्कुलको संरचनाभित्र राख्ने भनेर, त्यसलाई तपाईँहरूले चाहिँ अबको संशोधनमा बुँदाहरूमा चाहिँ क्रमिक रूपमा वर्षमा यतिको हिसाबले भनेर त्यो शिक्षकको दरबन्दी पनि समायोजन हुने ढङ्गले जान सकिन्छ सकिँदैन?
त्यो दरबन्दीको बाटो एउटा रह्यो, त्यसमा पनि मैले फेरि के जोड्न चाहेँ भन्दा पहिलो कुरा त रिजोनिङै गर्नुपर्छ। हामीलाई कति आवश्यक हो एक्चुअली इसिडी हामीलाई कति आवश्यक छ त्यो आइडेन्टिफाई गर्नु पऱ्यो सबभन्दा पहिला।
त्यही मैले पनि भने
कति लाग्छ यो आइडेन्टिफाई गर्नलाई?
हामीसँग त सबै स्थानीय तहसँग डेटा छ, एक हप्तामै सकिन्छ नि।
ए
एक हप्ताको टाइम भयो भने हामीलाई सबै स्थानीय तहले 753वटा स्थानीय तहले 6743वटा वडा छ, 6743वटै वडामा हामीसँग अहिले बाल कक्षामा जाने बच्चाहरूको सङ्ख्या कति छ, हामी कति उमेरको बच्चालाई त्यहाँ पठाउने हो। इन्टरनेसनल प्र्याक्टिस हेऱ्यो भने 4 वर्षभन्दा पछाडि मात्रै विद्यालयमा जाने हुन्छ, 2 वर्ष बाल कक्षा पढ्छन् अनि कक्षा 1मा चाहिँ इनरोल हुन्छ। त्यो प्र्याक्टिसमा हेर्ने हो भने 4 वर्ष पुगेको बच्चाहरू कति छ भनेर हामीले एक हप्तामै हाम्रो इन्टिग्रेटेड डेटाबेसले त्यो उपलब्ध गरायो भने हामीलाई कति चाहिन्छ भन्ने तुरन्तै निस्कन सक्छ।
तपाईँले अघि एउटा उच्च स्तरीय एउटा कमिटी चाहियो भन्नुभएको थियो नि होइन, यसले चाहिँ 1 देखि 2 हप्तामा काम सक्ने रहेछ उसले।
त्यो सबै डेटा अभाइलेबल भयो भने सक्ने।
अब यो
त्यो यसमै जोड्दैछु मैले, एउटा यो कुरा रह्यो। र यसमा मलाई चाहिँ हुन त यो इस्यु तपाईँले सोध्दै हुनुहुन्छ होला होइन, यो खास यो विधेयकको इस्यु के छ भनेदेखि मैले आफूले देख्दाखेरि यो शिक्षा विधेयक छ नि, यो शिक्षा विधेयकले चाहिँ अब क्वालिटी एजुकेसनको भोलि 10 वर्ष पछाडि 20 वर्ष पछाडि देशलाई कहाँ पुर्याउने भनेर यो विधेयक बोल्नु पर्थ्यो।
प्लिज भन्नुहोस् न,
त्यो विधेयकमा चाहिँ मौन रहेको छ। त्यो मौन रहेको कारणले गर्दाखेरि त्यो जुन आन्दोलन र शिक्षकहरू र सरकार बिचमा चाहिँ त्यो गाँठो नफुकेको कारण एउटा यो पनि हो।
भनेपछि शिक्षाको रोडम्याप दिने ढङ्गले यो विधेयक छैन।
छैन। तपाईँले शिक्षा विधेयक हेर्नुभयो भने मैले अबको 10 वर्षमा
यो विधेयक के को लागि ल्याइँदैछ त उसले?
यो विधेयक चाहिँ शिक्षा विधेयक भन्दा नि शिक्षक विधेयक अलि बढी देखिन्छ।
भनेपछि शिक्षाको रोडम्याप छैन, शिक्षकलाई कसरी व्यवस्थापन गर्ने भन्ने मात्रै ऐनमा विधेयक।
शिक्षकको व्यवस्थापनको कुराहरू बढी बोल्छ यसले। यसले क्वालिटी एजुकेसनको कुरामा यो मौन छ, शिक्षाको मानकको विषयमा यो मौन छ, शिक्षाको मानकको कुराहरू यसले बोल्दैन। अहिले हामीसँग सम्बन्ध त्यो संविधानले चाहिँ त्यो माध्यमिक तहको शिक्षा जुन हाम्रो छ त्यसमा चाहिँ तपाईँको आधारभूत र तह र माध्यमिक तहको शिक्षा, विद्यालय शिक्षा, त्यसको मानक के हुने त्यो बारेमा यसले केही पनि बोलेको छैन। विद्यार्थीहरू हामीले कस्ता तयार गर्ने, त्यो शिक्षाको त्यो सेन्टरमा रहेको त विद्यार्थी हो नि, विद्यार्थीको बारेमा यसले कहीँ कुनै केही पनि कुरा बोलेको छैन।
अहिले तपाईँहरूले संशोधनमा चाहिँ यो कुराहरू दिनुभएको छ त,
यो राखेका छौँ हामीले। त्यस पछाडि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्यालय सुशासनको कुरा छ। विद्यालय सुशासनको विषयमा यो प्रवेश नै गरेको छैन।
त्यो भनेको चाहिँ के?
विद्यालय सुशासन भनेको विद्यालयलाई हामीले कसरी राम्रो बनाउने, त्यहाँको विद्यालय व्यवस्थापन समिति हामीले कसरी गठन गर्छौँ,
त्यो त प्र्याक्टिसमै छ त, त्यो त दिनका दिन प्रयोग गर्दाखेरि नै त्यो स्कुलमा त अभ्यासमै रहेको कुरा नि, विद्यालय सुशासन कसरी भने
छैन नि तपाईँको सुशासनको। त्यस पछाडि हामीले प्रलाई कसरी अकाउन्टेबल बनाउने, विद्यालय त्यो प्रको जिम्मेवारीको कुराहरू, छनौटको कुराहरू, सेलेक्सनको कुराहरू, अभिभावकको रोल होला, समुदायको रोल होला, होइन?
यो पनि छैन। त्यो त व्यवस्थापन समिति पनि छ, शिक्षक अभिभावक सङ्घ पनि छ, अलरेडी व्यवस्था प्रधानाध्यापक
ती विषयहरू ऐनले बोल्नु पर्यो नि। तपाईँहरूको जिम्मेवारी हो, शिक्षकको जिम्मेवारी हो। शिक्षक एकपटक चाहिँ तपाईँको शिक्षक भइसके पछाडि उसको वृत्ति विकासको कुरा होला, उसको नलेज अडिटको कुराहरू होला, उनीहरूलाई टाइम टाइममा एसेसमेन्ट गर्ने कुराहरू होला, अनुगमन गर्ने कुराहरू होला, मूल्याङ्कनका कुराहरू होलान्।
वृत्ति विकास भएन भने त अहिले शिक्षक
ती विविध विषयमा चाहिँ यो मौन रहेको छ।
त यो सबै त मौन छैन होला जस्तो लाग्छ है तपाईँको।
यो विधेयक धेरै विषयमा मौन रहेको छ।
तपाईँ अहिले नयाँ नयाँ पनि भएर त्यो भन्नुभयो कि जस्तो लाग्यो।
होइन, यो विधेयकको कुरामा गरेँ मैले, नियमावलीको कुरा अरू कुरामा प्रवेश गरेँ होइन मैले।
तपाईँ 30 वर्ष यो
ऐनले नै त्यो विषय चाहिँ बोल्नुपर्छ।
उहाँले भनेकोमा तपाईँ सहमत हुनुहुन्छ यसमा चाहिँ?
होइन, अब कतिपय कुरा एउटा कुरा चाहिँ म प्रष्टसँग सहमत छु कि ऐनले क्वालिटीका मानकहरू चाहिँ स्थापना गरेन कि भन्नेमा म पनि छु कि क्वालिटी एजुकेसनका इन्डिकेटरहरू चाहिँ ऐनमै आउनुपर्छ भन्ने मलाई पनि लागेको छ।
सुशासनमा के आँखा चिम्ले कुन चाहिँ त्यो ल त्यसलाई माने। अनि व्यवस्थापन र प्रवाहको सवाल अनि विद्यालय सुशासनमा चाहिँ
त्यो व्यवस्थापन समिति गठनको कुराहरू आएको छ। व्यवस्थापन समितिको काम कर्तव्य अधिकारहरू सबै ऐनमा राख्न सकिँदैन होला भन्न ठान्छु मैले। यहाँ अगाडिको प्र्याक्टिस पनि भएको हुनाले त्यो नियमावलीमा जाला। प्रधानाध्यापकको नियुक्तिको कुरा पनि आएको छ। मैले त्यसमा सुझाव दिँदै भनेको थिएँ, प्रधानाध्यापकको नियुक्तिको व्यवस्था कस्तो गरेको छ भने जिल्ला शिक्षा कार्यालयको अहिले फेरि यसको चाहिँ बनाउने भनेर राख्ने जिल्ला शिक्षा कार्यालय बनाउने किसिमको प्रस्ताव छ अहिले।
त्यसको वैधानिकतामा पनि प्रश्न छ।
र त्यो प्रस्तावमा जिल्ला शिक्षा कार्यालयको प्रमुख चाहिँ अध्यक्ष बन्ने, त्यो चाहिँ अलिक झन्झटिलो हुन्छ कि भनेर मैले साथीहरूलाई भनेको थिएँ। जिल्ला शिक्षा कार्यालयको अध्यक्ष बनेर अनि विज्ञहरू लिएर आएर एउटा पालिका कहाँको प्रधानाध्यापक छान्दा त्यही पालिकाभित्रबाट अथवा अर्को संयन्त्र बनाउने कि भन्नेमा थिएँ। प्रधानाध्यापकको छनौट पनि छ त्यहाँ, शिक्षकहरूको आचार संहिताका कुराहरू पनि छन्। अब त्यति हुँदाहुँदै पनि अब दुईवटा कुरा चाहिँ प्रष्ट हुनुपर्छ। एउटा ऐनमा राख्नुपर्ने कति हो। यहाँ कस्तो कुरा आयो भने चन्द्रजी, ऐन त पार्लियामेन्टले पास गर्ने हो, एकचोटि राखिसकेपछि सितिमिति ऐन चेन्ज गर्न सकिँदैन, त्यस कारण सकेसम्म धेरै हाम्रा कुराहरू ऐनमा राखौँ भन्ने एउटा पक्षको ऐनलाई बल्की बनाउने, बाक्लो बनाउने हो कि, तर ऐन कति हदसम्म पर जान सक्छ र नियमावलीमा व्यवस्था गर्नुपर्ने कति हो, त्यहाँ ऐनमा के लेखेका छन्। मैले भने पनि साथीहरूलाई शिक्षा विभाग रहनेछ भनेर भन्यो, शिक्षा विभागको काम कर्तव्य अधिकार त्यो ऐनमा देखिएन। तल्लोपट्टि आएर जिल्ला शिक्षा कार्यालय रहनेछ भनेर भन्यो, जिल्ला शिक्षा कार्यालयको काम कर्तव्य अधिकार सबै लेखेको छ। शिक्षा विभागको काम कर्तव्य अधिकार त्यहाँ लेखिँदैन भने जिल्ला शिक्षा कार्यालयको किन लेख्नु पर्यो? मैले पाएको ड्राफ्टमा त्यो छ, अब त्यही नै अन्तिम ड्राफ्ट मैले भन्दिनँ, अशोक राईले सही गरे ड्राफ्ट मैले पाएको छु, त्यसपछि कति संशोधन भयो होला त्यो अन्य कुराहरू। तर ऐनमा ऐनले सङ्केत गर्नुपर्छ। जस्तो गुणात्मक शिक्षाको मानकहरू निर्माण गरिनेछ भनेपछि त मानक त निर्माण भोलि एउटा कार्यविधि अथवा क्वालिटी एजुकेसनका इन्डिकेटरहरू भनेर छुट्टै क्याबिनेटले पास गर्दै पनि भइहाल्यो नि।
हजुर, यो विधेयकले आओस् होइन। यहाँले जुन भन्नुभयो नि अहिले यो गम्भीर कुरा पनि जस्तो लाग्यो। शिक्षकको व्यवस्थापनमा ऐन केन्द्रित छ अनि आगामी शिक्षा चाहिँ 10 वर्ष 20 वर्ष 50 वर्षपछि कस्तो हुने भन्नेमा चाहिँ ऐनको प्रावधानहरू अझै मौन छ भन्नु पनि होइन। यो सँगै जोडिएको चाहिँ छ नि, अहिले हामीले त्यति बेला स्कुल पढ्दा पनि विषयगत शिक्षक पाएन भन्ने थियो, अहिलेको अवस्थामा शिक्षक महासङ्घको आन्दोलनमा पनि विषयगत शिक्षकको अभाव छ भन्ने छ होइन। अनि त्यो शिक्षक नियुक्ति र प्रनियुक्तिमा चाहिँ तपाईँको नयाँ अवधारणा के छ, के सिफारिस गर्नु खोज्नु भएको छ?
यस्तो छ, शिक्षक प्रनियुक्ति चाहिँ प्रलाई चाहिँ हामीले खुल्ला व्यवस्थाबाट ल्याउनुपर्छ। त्यो चाहे शिक्षक सेवा आयोगले ल्याओस् अथवा अरू कसले ल्यायो, लोकसेवाले ल्यायो, जसले ल्याए पनि हुन्छ, त्यसलाई खुल्ला ल्याउनुपर्छ।
त्यसलाई फ्री खुल्ला प्रतिस्पर्धाबाट
ऊ विथ योजनासहित ल्याउनुपर्छ। उसले कसरी विद्यालयलाई राम्रो बनाउँछ, ऊ चाहिँ मोर एकाडेमिक प्लस एडमिनिस्ट्रेटर पनि बनाउने किसिमले चाहिँ हामीले प्रलाई ल्याउनुपर्छ। पहिलो कुरा। प्रलाई ल्याइसके पछाडि उसको 3 वर्षको योजना होला, 5 वर्षको योजना होला। 5 वर्ष पछाडि उसलाई चाहिँ अब हामीले आइदर रिन्यू पनि गर्न सक्छौँ जबलाई, अथवा कन्ट्र्याक्टलाई चाहिँ उ गरेर अथवा ट्रान्सफर अन्त ट्रान्सफर गर्न पनि सकिन्छ। पहिलो हेड सरलाई चाहिँ सबभन्दा उसलाई फेरि 3वटा अटोनोमी दिनुपर्छ हेड सरलाई ल्याइसके पछाडि प्रलाई। पहिलो कुरा त करिकुलम हो। करिकुलमको बारेमा यसले केही पनि बोल्दैन। करिकुलम कस्तो बनाउने हामीले बोल्दैन, करिकुलम कस्तो बनाउने इन डिटेल थोरै बोलेको छ, त्यस्तो डिटेलमा जति ऊ बोल्नुपर्ने हो यसले बोलेको छैन करिकुलमको कुराहरू एउटा।
ऐनले बोल्दैन।
दोस्रो चाहिँ रिसोर्स मोबिलाइजेसनको कुराहरू, रिसोर्स कहाँबाट व्यवस्थापन गर्ने हो, रिसोर्सको कुराहरू। तेस्रो चाहिँ शिक्षकहरू त त्यो हेड सर भइसकेपछि त्यो विद्यार्थीप्रति त्यो विद्यालय चाहिँ सबै हेड सरसँग एज अ सिइओ अथवा हेड भइसकेपछि त ऊप्रति अकाउन्टेबल हुने होला नि। त्यो कुराहरू, त्यो तिनवटा कुरामा चाहिँ उसलाई फुल्ली अटोनोमस अथोरिटी दिनुपर्छ प्रलाई।
अहिले चाहिँ के बन्दैछ? अहिले
त्यो छैन, त्यसमा चाहिँ ओपनली बोलेको छैन, कहीँ कतै अलिअलि थोरै मात्रै बोलेको छ।
सबै ऐनमा त होइन होला, विनयमा पनि आउने होला, नियमावलीहरूमा आउने होला होइन।
त्यो होइन, यहाँ ऐनमा त्यो कुरा चाहिँ ऐनमै बोल्नुपर्छ। शिक्षालाई स्ट्रङ बनाउने हो।
अर्को यो शिक्षकको अभाव र विषयगतकोमा कसरी?
अर्को चाहिँ शिक्षकलाई चाहिँ अहिले हामीसँग चाहिँ अब हामीसँग शिक्षकको सङ्ख्याहरू अहिले हामीले अहिलेको जुन व्यवस्था छ, एजुकेसन मात्रै पढेकोले शिक्षक हुने भन्ने जुन व्यवस्था गरिएको छ शिक्षक सेवा आयोगमा होइन, त्यो व्यवस्था अनुसार त अहिले त एजुकेसन पढ्ने त एकदम कम हुनुहुन्छ विश्वविद्यालयमा हामीले हेऱ्यौँ भनेदेखि होइन, स्नातक र स्नातकोत्तर गर्ने सङ्ख्या त एकदम न्यून रहेको छ। त्यो न्यून रहेको कारणले गर्दाखेरि हामीले पहिलो कुरा त समाजमा शिक्षामा जाने शिक्षक हुने भनेको अरू जब नपाएपछि मात्रै शिक्षकमा जाने शिक्षक हुने भन्ने एउटा न्यारेसन छ, न्यारेटिभ छ, त्यसलाई परिवर्तन गर्न आवश्यक छ। त्यो परिवर्तन गर्ने भनेको चाहिँ संसारभरि हामीले हेर्ने हो भनेदेखि शिक्षकहरूको तलब, सेवा, सुविधा कर्मचारीको भन्दा बढी हुन्छ, त्यसलाई हामीले बढी बनाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा मर्यादा क्रममा मर्यादाका कुराहरू त्यो डिग्निटीमा चाहिँ शिक्षकहरूको मर्यादा चाहिँ माथि राखिनुपर्छ, त्यसमा चाहिँ दुई मत नै रहेन। र शिक्षक हामी कसरी ल्याउने भन्दा अरू विधा पढेका, अरूमा पढेका जुन स्नातकहरू छन् उनीहरूलाई चाहिँ शिक्षणमा यता यो बाटो ओपन गर्नुपर्छ। यो बाटो ओपन गरिसके पछाडि उनीहरूलाई छनौट भइसके पछाडि त्यो शिक्षण गराउने भनेको त पेडागोजी हो। 3 महिनाको तालिम दिँदा हुन्छ उहाँहरूलाई, तालिम दिने। अब कोही चाहिँ विदेशमा पढेको छ, म नेपालमा आएर शिक्षक हुन चाहन्छु, म नेपालमा गएर पढाउन चाहन्छु भनेर कसैले भन्छ भने त हाम्रा एनआरएनहरू होलान् अथवा विदेशी विश्वविद्यालयमा पढिरहेका छन् भने उनीहरूलाई पनि मैले ओपन गर्नुपर्छ भन्छु।
हजुर, त्यो चाहिँ स्कुलमा पनि कलेजहरूमा पनि त्यो गर्दा राम्रो होइन?
त्यो किनभने त्यहाँ भएको स्कुलमा कलेजमा पनि त्यो गरिनुपर्छ। अनि अर्को कुरा चाहिँ यसमा हामीले अहिले जुन शिक्षकको तहगत व्यवस्था गरेको छ, यो तहगत व्यवस्था श्रेणी चाहिँ यसलाई हटाउनुपर्छ भन्छु मैले चाहिँ।
कुन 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 चाहिँ?
जस्तै प्रामीको, प्राविको, अब निमावि, मावि छ, +2 भनेर राखिएको छ।
प्रावि, निमावि, मावि, +2।
यसमा आधारभूत तहको एउटा शिक्षा राखौँ, आधारभूत तहकोलाई चाहिँ स्नातक गरेको राखौँ। त्यो स्नातक गरेकोले नै बाल कक्षामा पनि पढाउँछ, उसले कक्षा 5, 6, 8 सम्म पढाउन सक्छ। स्नातकोत्तर गरेकोले 9 देखि 12 सम्म पढाउँछ। र उनीहरूको सेवा सुविधा पनि प्राप्त गर्ने जुन सेवा सुविधा छ, सेवा सुविधा पनि 5000 भन्दा बढी डिफ्रेन्स गर्नु हुँदैन उनीहरूको विद्यालय तहमा पढाउने शिक्षकहरूको।
ए भनेपछि श्रेणी चाहिँ कति हो?
त्यो हुँदै श्रेणी नगराउने, आधारभूत तह र माध्यमिक तह श्रेणी नै नगराउने, अरू सेवा सुविधाहरू दिने कुराहरू छ।
दुईटा मात्रै गर्ने? ए यसलाई चाहिँ
त्यो भयो भने उनीहरू त्यो आन्तरिक बढुवामा जाने। अनि त्यसपछि अहिले हामीले धेरै एउटा समस्या के देख्छौँ भने विद्यालयको हेड सर हुनुहुन्छ, प्र हुनुहुन्छ, तर उहाँको दरबन्दी के छ भन्दा प्रावि छ। त्यो प्रावि भइसकेको कारणले गर्दा त्यो हेड सरलाई माविमा पढाउने टिचरले चाहिँ उहाँप्रति अकाउन्टेबल नभएको भन्ने हामीले देखिरहेका छौँ। त्यो कारणले त्यसलाई पनि हामीले त्यो इस्युलाई पनि सुल्झाउन आवश्यक देखिन्छ।
ऐनले यसमा ध्यान दिएको छ कि छैन त?
छैन, ऐनमा त्यो विषय बोलेको छैन।
अब तपाईँहरू जस्तो विज्ञ जानुभएको छ त्यसमा चाहिँ पक्कै पनि संशोधन र सुधार त आउनु पऱ्यो नि अब।
त्यो हामीले दिने सुझाव हो होइन, अल्टिमेटली गर्ने भनेको मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो विषयलाई चाहिँ यो विषयमा प्रवेश सुझाव चाहिँ त्यहाँ पुगिसकेको छ।
हस्, तर सुझाव चाहिँ दिनु। हस्, अब अन्तिममा चाहिँ तपाईँको ऱ्यापिङै गरौँ। 30 वर्ष बढी शिक्षा मन्त्रालय मातहत रहेर काम गर्नु, 5 वर्ष युनेस्कोमा रहेर डङ्गै काम गर्नुभयो होइन? तपाईँले युनेस्कोबाट चाहिँ सिकाइ हुन्छ नि जुन, त्यसले त विश्वका अरू देशलाई पनि हेर्छ होइन, त्यो सिकाइले चाहिँ तपाईँले आफ्नो जीवनकालमा सेवा अवधिमा शिक्षा क्षेत्रमा सुधारको लागि के योगदान दिन सकेँ अथवा दिन नसकेर मलाई चाहिँ अहिले रिग्रेट छ भन्ने लाग्छ?
यो जानुभन्दा अगाडि म एउटा चाहिँ उहाँको कुरासँग असहमति जनाउँछु है।
कुन चाहिँ?
यो पाठ्यक्रम चाहिँ प्रधानाध्यापकलाई दिनुपर्छ भन्ने चाहिँ विद्यालयलाई स्थानीय पाठ्यक्रम दिएको छ
विद्यालय
त्यो फेरि एकरूपता नहोला कि भन्ने चिन्ता।
त्यो एक्ज्याक्टली। यदि हाम्रो जस्तो सानो देशले पाठ्यक्रम विद्यालयगत रूपमा दियो भने चाहिँ त्यो पाठ्यक्रमको आधारमा बसेर पाठ्यपुस्तक निर्माण गर्नुको निम्ति सायद मलाई लाग्छ हजुरले भने पनि पाठ्यपुस्तक हो कि जस्तो लाग्छ। अझ पनि पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम बन्नुपर्छ, त्यसको आधारमा रहेर पाठ्यपुस्तकहरू निर्माण गर्ने कुरा चाहिँ विद्यालयलाई दिउँ।
त्यसले एकरूपता
त्यो कुन लेभलसम्म सकिन्छ, अहिले त्यो क्यापासिटी हाम्रो विद्यालयसँग भएको छ कि छैन त्यसमा फर्दर बहसको विषय होला। अब मेरो अलिकति व्यक्तिगत रूपमा आउनुभयो चन्द्रजी,
किन समस्या रहिरह्यो भनेर के शिक्षामा?
होइन अब कस्तो भने मैले पढाएर पनि आएँ, अहिलेसम्म पनि पढाउँछु, म माध्यमिक तहको हेडमास्टर पनि भएँ।
तपाईँ त हेडमास्टर पनि भएको मान्छे।
जुन बेलामा त्यो विद्यालयमा माध्यमिक तहको दरबन्दी भनेको म एउटा मात्र थिएँ र पनि विद्यालयको परिणाम राम्रो थियो। अहिले साथीहरूले भन्नुहुन्छ, कहिलेकाहीँ म त्यो गाउँमा जाँदाखेरि त्यो बेलाको जस्तो विद्यालय पनि भन्नुहुन्छ। खैर, तर अब कहिले कहिले मलाई कस्तो लाग्छ भने शिक्षक समुदायप्रति समाजमा बनेको भाष्यले शिक्षक समुदायलाई हामी सम्मानित छौँ भन्ने त्यो आत्मानुभूति हुनुपर्छ नि। त्यो आत्मानुभूति अलिकति भएन, त्यो कहाँनिर जोडिएर भएन भने जुन बेला पञ्चायती काल थियो अहिलेका राजनीतिक दललाई टिकाइराख्ने भनेको र अहिलेको राजनीतिक दलको विस्तार गराउने भनेका तत्कालीन शिक्षकले राजनीति गरेका कुरा गर्ने हो भने त सबभन्दा बढी त्यो बेला गर्नुभएको थियो। मलाई पढाउने शिक्षकहरू 10 to 5 पढाउनुहुन्थ्यो, रातभरि गाउँ गाउँ डुल्नुहुन्थ्यो। खोइ त्यसले शिक्षाको गुणस्तरमा ठुलो ऊ परेको त थिएन, राम्रै गुणस्तर आएको थियो। त्यो भाष्यले गर्दा उहाँलाई ह्युमिलेसन छ क्या अहिले शिक्षक साथीहरूलाई अलिकति कि हामी उसले झोले भनिदिएको छ, उसले फलानु दलको त नजिक भनेको छ।
ए
अब त्यो सैद्धान्तिक रूपले नजिक हुने कुरालाई लिएर धेरै एकदमै ह्युमिलेसन हुने किसिमले भाष्य निर्माण पनि गर्नु हुँदैन भन्नेमा छु। र मलाई पनि त्यो कहिलेकाहीँ, म अहिले जस्तो भन्नुहोस् न, म बहुलवादमा विश्वास गर्छु। हेर्नुहोस् चन्द्रजी, कुनै पार्टीको सदस्यता लिएर म पार्टीको राजनीति गरेर हिँडेको छैन, तर बहुलवादमा विश्वास गर्छु र बहुल सैद्धान्तिक विचारहरू बोक्न पाउनुपर्ने व्यवस्था देशमा हुनुपर्छ, त्यो प्रजातान्त्रिक व्यवस्था हो भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि तपाईँले सुन्नु न, तपाईँले भन्नुभयो नि त्यति बेला बरु पञ्चायतकालमा नै भूमिगत कालमा पनि शिक्षकहरूले चाहिँ सङ्गठन गरेर पार्टीलाई बहुदल ल्याउनलाई सहयोग गरे होइन, तर अहिले आफैले आस्था र विश्वास भोट दिएका शिक्षक दलको नेतृत्व सरकारमा गएपछि फेरि शिक्षकलाई किन लात हान्छ त भनेको के?
र म 42
तपाईँहरूको सहयोग चाहिँ अलिकति ठिक ठाउँमा परेन कि?
त्यो पनि हो कि कहिलेकाहीँ हामीले आफैलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने, हेर्नुपर्ने, हामीले गरिरहेको खटिरहेको कुरा ठिक ठाउँमा परेन कि भन्नुपर्ने त सबैले भन्छु म त, शिक्षक साथीहरूले, राजनीति गर्नेहरूले, हामीहरू जस्तो मान्छेहरू जसले यी बहसमा भाग लिन्छौँ, आफ्ना कुराहरू राख्छौँ, हामीहरूले ठिक कुरा भनेनौँ कि भने जस्तो कहिलेकाहीँ आत्मानुभूति गरेर त्यसलाई कतै ठाउँ छ भने म अन्त्यमा भन्छु तपाईँलाई, महात्मा गान्धीले के भन्नुहुन्थ्यो अरे, महात्मा गान्धी किन भएँ म भन्न सोद्धाखेरि उहाँले आत्मा निरीक्षण गर्नुहुन्थ्यो, आत्मा परीक्षण गर्नुहुन्थ्यो र आत्मा करेक्सन गर्नुहुन्थ्यो, सुधार्नुहुन्थ्यो। हामीले निरीक्षण गऱ्यौँ, पछाडि फर्केर मलाई कहिलेकाहीँ लाग्छ मैले यो कुरा चाहिँ ठिक गरिनँ कि भन्ने जस्तो लाग्छ, त्यो परीक्षण पनि गरेँ, तर त्यसमा आएर यदि मैले त्यो सुधारिनँ भने चाहिँ अब त्यो परीक्षण मात्रै गरेर के भयो र, सुधारिनु पनि पर्यो भन्ने मात्रै।
हस्, अन्त्यमा भन्नु त यो काङ्ग्रेस र एमाले अब शिक्षकहरूलाई यो बबरमहल बानेश्वर सडकमा भकुन्डो खेलिरहन्छन् कि सम्मानका साथै स्कुल पठाउँछन्? अब
यसमा मेरो एउटा मात्रै कुरा छ। यो देशको जति पनि यो परिवर्तन, राजनीतिक परिवर्तनहरू भएको छ, यो परिवर्तन हुनुमा शिक्षकहरूको ठुलो अहम भूमिका रहेको छ, त्यसमा दुई मत नै रहेन। र यो अहिलेको समय
खोलो तर्यो लौरो बिर्स्यो भइरहेछ नि अहिले।
अहिलेको समय भनेको विद्यार्थीहरूको भर्ना अभियान छ, विद्यार्थीहरू चाहिँ विद्यालय जाने, त्यो हाम्रो नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। सरकार गम्भीर भएर उहाँहरूका पुरा गर्न सकिने मागहरूलाई तुरुन्त पुरा गरेर उहाँहरूलाई घर फर्काउने वातावरण चाहिँ यो सरकारले तुरन्त अविलम्ब गर्नुपर्छ, यसमा ढिलाइ गर्नु हुँदैन।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद चन्द्रजी।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले सडकमा रहेका शिक्षकहरूको प्रदर्शन र यसको अबको छिटो निकास के हुन सक्छ भन्ने सवालमा दुई व्यक्तित्वसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग डाक्टर कृष्णप्रसाद पौडेल र डाक्टर बलराम तिमिल्सिना हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।